अथवा के गर्यो भन्ठान्नु भयो होला, त्यो भनेर पनि नसोध्नुहोस्। जेसुकै सोध्नुहुन्छ मलाई के अर्थ पनि छैन, मतलब पनि छैन। तपाईँहरूलाई पनि त्यसले हुनेवाला केही पनि छैन। महान जान्ने तपाईँहरू हो भने, तपाईँहरू महान जान्ने हो भने मान्छेसँग ऋण लिएर हुन्छ कि के के गरेर हुन्छ कि एकदम मान्छे झुक्काएर हुन्छ कि झुट बोलेर हुन्छ कि अथवा चाहिँ तपाईँले जे जे सक्नुहुन्छ भने एकदम राक्षसी कर्म गरेर पैसा जुटाएर 2 वर्षको लागि चाहिँ विलय भएर हुन्छ कि त्यहाँबाट पैसा जम्मा गरेर तपाईँ साँच्ची नै जान्ने मान्छे भएर तपाईँ निक्लिनुहुन्छ भने भिन्दै कुरा। तपाईँ सक्नुहुन्छ नि आँट गरेर देखाउनुहोस्, जम्मा गरेर पैसा 2 अरब बोकेर यहाँ आएर चाहिँ देखाउनुहोस् त, 1-2 अरब बोकेर। होइन भने यो सेयर मार्केटमा क्लब हाउसमा आएर बोल्ने मान्छे तपाईँ हामी भनेका सबैको क्षमता मैले जाँचे पनि छु, मैले मात्रै सबैलाई थाहा छ। हामीसँग धेरै आँट आयो भने मार्केट माथि जान लाग्यो भने कसैले 2-4 करोड, कसैले 10-15 करोड, कसैले 20 करोडसम्म जान सक्छ। नभए कोही 20 लाख, 30 लाख, 25 लाख, बरु त 10-20 लाख खेल्ने मान्छेलाई म त महान मान्छु। त्यसले घर त बिगार्दैन यार, कहिले पनि त्यसले घर त बिगार्दैन। यस्तो हुन्छ मार्केट। अब म प्रकाश दाई पनि आउनु भएछ, अब मसँग मोड छैन दाई, हेर्नुहोस् हेप्न थाले हामीलाई अझ धेरै मार्केट घटेर माथि गएपछि हामीलाई त बोल्ने अरूले दिँदैनन्। तपाईँ हामी अर्कै रुम खोलौँला दाई, बोलौँला पछि।
सञ्जय सर, तपाईँ नै माथि आएपछि सबैभन्दा बढी तपाईँ बोलेको देख्छु, फेरि बोल्न दिँदैनन् भन्नुहुन्छ।
कहाँ बोल्ने दिन्छन्, फाल्छन् त। अब म तल गएँ।
खालि आरोप लगाएको छ, आफूले बोकेपछि फेरि कसले फालिदियो, नफालिदिन्न।
गए जान्न त कति घुर्की लगाइरह यार।
सञ्जय सरलाई अहिले मजाले बोल्न दिनु है। उहाँले चाहिँ ब्याङ्क र लाइफ इन्सुरेन्स बोक्नुभएको छ, 6 महिनापछि पनि दिँदै दिएन भनेर त्यो सुन्न पाइन्छ है, यो
जानु न जानु।
होइन, यो उमेरमा नि
सेक्टरभन्दा यसले दिँदो रहेछ भनेर।
घुमन्ते सर, यो उमेरमा नि यस्तो अनि कुरा गर्ने जिन्दगी चाहिँ कसरी बितायो है बाबा?
खोइ बाबाहरू आए आए हक्काने काम छैन, जान्छु जान्छु भने गए, जानु न त अनि कति खालि इन्डियाबाट आउँछन्, अमेरिकाबाट आउँछन्।
घुमन्त सर, यो मलाई सञ्जय सरको यो कसरी विश्लेषण गर्ने तरिका अलि फरक थियो। अस्तिसम्म के भन्नुभएको थियो भने सब यो अब सरेन्डरले यो इन्सुरेन्स त लाइफ इन्सुरेन्स सब डुब्छन्, सब यहाँ बिमा गर्नेहरू सब विदेश गए, हरेक वर्ष 12-13 लाख विदेश जान्छन्, अब यिनी कम्पनीहरू सब डुब्छन् भन्नुहुन्थ्यो। आज मैले अघि थोरै सुनेको है, म त लाइफ इन्सुरेन्स किनेको छु भनेर भन्नुभयो।
अब के गर्नु त, सिकाइदिन्छ नि यही त धर्म सर। हुन त विदेश गए नि सबै विदेश गए।
अस्ति तपाईँलाई किन्नु
यसो हो क्या धर्म सर,
अहिले फेरि
परेको थियो, सब डुब्छ भन्नुभयो।
यसो हो क्या धर्म सर।
मेरो परिवारमा आएर पनि
अब सुन्नुहोस्, तपाईँलाई म अर्को सिकाइदिन्छु।
पुरा युट्युबमा जनताहरूले पनि सुने।
अब तपाईँलाई अर्को सिकाइदिन्छु।
आज आएर मैले किनेको छु, सबैभन्दा प्यानिक भएको यही सेक्टर हो, अब चाहिँ मैले किनेपछि बढ्नुपर्छ।
विदेश जाँदाखेरि
ल अझै 6 महिनासम्म तपाईँले त्यो सेक्टर होल्ड गरेर देखाउनु।
अरू पनि भनिदिन्छु म। अब ल अब अरू पनि भनिदिन्छु। अब विदेशबाट चाहिँ सबै सामग्रीहरू आयात हुन थाल्यो, नेपालमा बिस्तारै घर बन्दै जान्छ, त्यसपछि नन लाइफ पनि बढ्छ होइन। र अब विदेश जाँदाखेरि चाहिँ तिनीहरूले चाहिँ आफ्नो सन्तान चाहिँ वृद्धि होस् भनेर रहर थियो, र विदेश जाँदा सन्तान जन्मिसक्यो यिनीहरूको, अब सन्तानको इन्सुरेन्स गर्छन्। इन्सुरेन्स गरिसके पछाडि लाइफ इन्सुरेन्स अगाडि बढ्छ। ल भयो त, अब योभन्दा ठुलो लजिक केही चाहिन्छ?
होइन, मैले तपाईँलाई नन लाइफको बारेमा भन्नै पर्दैन नि। आजको दिनमा 3 अर्बभन्दा कुनै कम्पनी क्यापिटल छ भने त्यो कम्पनीको आर्थिक वर्ष 80-81मा 1 अर्ब नेट प्रफिट गर्छ भनेर त मैले एक वर्षपछि भनेको, अगाडि नै भन्दै थिएँ होइन। त्यो हो एसपिआइएल। तपाईँ आज जुन 20,73,048 कि 41 किता जति म्याचिङ भएछ एसपिआइएलले बेचेको हो। त्यो सेयरको ट्रान्जेक्सन भयो, फोर्थ क्वार्टर रिपोर्टमा त्यो देख्नुहुन्छ, 36 करोड त्यो कमाएको छ। ल तपाईँको तिनवटा क्वार्टरमा लगभग 54 जति कमाउँछ होला हाराहारी, त्यसमा तपाईँको 41 करोड जोड्नु, त्यसको नेट प्रफिट त्यति नै आउँछ। चौथो क्वार्टरको जोड्दाखेरि 1 अर्बभन्दा माथि आउँछ।
यो त यसो हो धर्म सर, तपाईँलाई म आजभन्दा झन्डै 2.5 वर्ष अगाडिको एउटा रिमाइन्डर गरिदिन्छु। 2.5 वर्ष अगाडि नेपाल फाइनेन्स भन्नेले 80% चाहिँ राइट सेयर दिएको थियो।
मैले ख्वात्त किनेँ, 400 कति 55 57 58 यस्तै रुपियाँ थियो, मैले किनेँ, सबैले गाली गरे। मेरो माउस सेयर बेचेँ, राइट सेयर चाहिँ मेरो कति थियो 1800 किता थियो क्या हो, 1800 किता चाहिँ अब मऱ्यो, सबैले गाली गरिहाल्यो, अब सबै घाटा लागिगयो, यो बसोस् यतिकै भनेर छोडिदिएको। अहिले त राइट सेयरले पो मेरो पैसा उठाइदिनु लागिसक्यो नेपाल फाइनेन्सको 2 वर्षमा। अब के भन्नुहुन्छ, त्यही रेटमा पुग्नु लागिसक्यो। अब भन्नुहुन्छ बेरिसमै बुलमा हो र, बेरिसमै नेपाल फाइनेन्स एनएफएस। अब के भन्ने क्या सर यो मार्केटलाई के भन्ने क्या, हामी जान्ने हो कि मार्केट जान्ने हो, के पनि बुझिनँ मैले त।
जान्ने तपाईँ धेरै जान्ने, तपाईँ जस्तो जान्ने र हक्कानी मान्छे मैले अहिलेसम्म देखेको छुइनँ। ल तपाईँ त धेरै नै जान्ने, धेरै।
जान्ने होइन घुमन्ते सर, अब त्यो छोडिदिएँ, के गर्नु त यार। अनि ऊ छोडिदिएँ, 294 रुपियाँ मलाई अलि पनि याद छ, 294 रुपियाँबाट बढेर 304-5 रुपियाँ हुँदाखेरि सबैले एक क्लब अस्ति नै दुनियाँले चाहिँ यो काम नलाग्ने भने ल फालिदिउँ, अब घाटा लाग्यो मलाई, अब यो राइट सेयर चाहिँ राखिरहन्छु एउटा, पछि जे पर्ला पर्ला भनेर 1800 किता भनेपछि धेरै किनेको थिइनँ नि त मैले, 80% राइट दिएको थियो, 1800 किता भनेपछि तपाईँले बुझिहाल्नुभयो, सन्जु बाबाले त्यही 2000 किता किनेको रहेछन् भनेर बुझिहाल्नुभयो होइन। अनि त्यस पछाडि त छोडिदिएको त अहिले त मलाई त त्यही रेट आइसक्यो त प्रभु, अब म गरौँ के? मार्केट पुग्न सकिँदो रहेछ त 3 वर्षमा बेरिस बुलिस के पनि आएको छैन, बुल पनि आएको छैन, के पनि आएको छैन।
कति पर्सेन्ट राइट दिएको थियो अरे एनएफएसले? कति पर्सेन्ट राइट? अनि राइट दिने बेला त 732 रुपियाँ कति रुपियाँ थियो?
कहाँ 732? तपाईँ हेर्न जानुहोस् यार, तपाईँ हावा गर्नुहुन्छ। 400, 460, 65, 70 रुपियाँभन्दा माथि छैन। ल लास्ट डे, ल हेर्न जानुहोस् लास्ट डे
होइन, मैले हेरेको छुइनँ कि मलाई, तर
कुरा गर्नुहुन्छ अरे, हेर्न जानुहोस् र ल हेर्न जानुहोस्, कसैले हेरेर पत्ता लगाएर सन्जु बाबाले बोलेको कुरो झुट रहेछ भने म क्लब हाउसमा जिन्दै पनि आउँदिनँ।
700 कति थियो जस्तो लाग्छ।
ए सन्जु दाई, सन्जु सर सुन्नु त, तपाईँलाई मैले फेसबुकमा फोन कल गरे हो कि होइन?
हो,
अनि एउटा स्टक थियो, कतिमा किन्नु कतिमा बेचौँ भनेर मैले भने हो कि होइन?
तपाईँलाई मैले के भनेको थिएँ भन्दाखेरि 200 तपाईँले 90को हाराहारी किन्नु भएको थियो, 290 हाल्दाखेरि त्यो स्टक चाहिँ
त्यो रियासिसले पनि किन्नु भएको थियो त्यो एनएफएसको राइट आउने बेलामा, एनएफएसको राइट आउने बेलामा भाउ कति पुऱ्याएको थियो रियासिसलाई थाहा छ।
होइन होइन, अरू नै हो, अरू नै हो, 290 आउँदाखेरि हो।
एकछिन
अनि तपाईँले सर्ट टर्मको लागि भनेर चाहिँ 5000 किता भन्नुभएको थियो, 5000 किता सर्ट टर्मको लागि भन्नुभएपछि यसको चाहिँ अहिले बढेर 320 भन्दा माथि जाने छाँट देखिँदैन। अब बढ्यो भने त अब के थाहा र अब होइन आफूलाई पनि। अनि 320तिर आयो भने बेच्नु होला है यसलाई भनेर मैले सल्लाह दिएको हो। अब बढ्यो त्यो 320बाट फेरि तपाईँको 280 पनि आयो नि त, 280 आएको थिएन, फेरि तपाईँले किनेर त तपाईँले आँट गरेर आफैले किन्नु भएर बल्ल त्यसपछि सोध्नु भयो मलाई, बल्ल सोध्नु भयो 5000 किता किनेर त्यतिखेर सुरुमा चाहिँ तपाईँले बल्ल सोध्नुभयो कि 296 कि 90 92 कतिखेर किनेर सोध्नुभयो, त्यस पछाडि 320मा जति आउँछ अहिलेको लागि हेर्नुहोस् र पछिको लागि गर्न। त्यतिखेर हाइड्रो बढ्या बढै थियो, रोकिएको अवस्था थियो, रोकिएको अवस्थामा तपाईँको त्यो जाने माथि नै थियो त्यो स्टक। बिएडिसीको गर्नु भएको त हो नि, बिएडिसीमा म पनि खेल्या हो, एमसिएचएलमा म पनि खेलेको हो, टिपिसीमा म पनि खेलेको, युएमआरएचमा म पनि खेलेको हो। चारवटा स्टक त लो क्याप त मैले मजाले खेलेकै भने बसेकै हो, किनेको, के के यत्र खेल्नु हामीले, हाम्रो के क्षमता छ र त्यसमा।
अनि दाई,
अनि तपाईँको 320बाट माथि मार्केट 2600 गएको भएर माथि गयो क्या, नगइदिएको भए त हुँदैन थियो। त्यो तपाईँले पनि त, तपाईँ पनि मार्केट बुझ्ने मान्छे,
I have a question.
त्यो रियासिस एनएफएसको राइट तपाईँले नि खानु भएको छ भन्नु त, कति थियो दाम?
किन्ने बेलामा किन्न पनि सबै जान्ने मान्छे।
तपाईँले राइट खानु भएको जस्तो लाग्छ।
के को
एनएफएसको राइट रियासिसले पनि खानु भएको छ क्या त्यो पोइन्ट कति आएको थियो हौ? एक पनि आएको थिएन, कमै।
10-20 रुपियाँ तल माथि होला, त्यति होला। उहाँले 500 भन्दा मुनितिर नै हाल्नु होला।
होइन, घुमन्ते दाई र सन्जु दाईको यत्रो धेरै कुरा कहिले भयो? ब्याक च्यानलमा दोस्ती हो क्या हजुरहरू?
किन, कस्तो के कुरा?
राइट खानुभयो कुरा गरेको थिएँ भन्नुहुन्छ, त्यस्तो कुराहरूको कहिले सुनेनौँ हामीले, त्यही भएर दोस्ती छ क्या ब्याक च्यानलमा भनेर सोधेँ।
तपाईँले पनि त्यो 700 एनएफएस पुग्ने बेलामा बहुत कुरा गर्नु भएको थियो एकचोटि, कति रहेछ हेर्नु।
एनएफएस त मैले किनेन दाइ, त्यो 290 हुँदाखेरि हो किनेको, 290देखि 340 भन्दा मरे माथि गएको थिएन, त्यो टाइममा हो मैले किने।
त्यति बेला होइन, त्यति बेला।
त्यो त राइट पछाडि हो, राइट पछाडि हो,
हो, बढी भनेको हाइड्रो डेभलपमेन्ट फाइनेन्स होइन, त्यही फाइनेन्स थियो मसँग त्यतिखेर भन्थेँ।
होइन होइन, रियासी सुन्नु न, यो यो क्लब हाउसमा आयो भन्दैमा चाहिँ नि ठुल्ठुलो कुरा गर्नुपर्छ र तपाईँहरू?
राइट पछाडि हो।
लौ न लामा दाइ, कसले कहाँ ठुलो कुरो गर्यो?
होइन, तपाईँले भने होइन कि, सुन्नु, अरूले भने कि
यहाँ कुरामा कुरा त हुँदैछ।
होइन, लामा दाईले चाहिँ नि सन्जु दाईलाई भन्न खोजे जस्तो लाग्यो होइन अब।
तपाईँहरू क्लब हाउसमा चाहिँ नि जे पाए त्यही बोल्नु पाउँछ भने जे पाए त्यही बोल्ने, उता चाहिँ अर्को कुरा गर्ने, के पारा हो कि के पारा हो?
उहुँ, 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 छोडेन
तपाईँहरूले चिनेको छैन हामीले, तपाईँ कस्तो मान्छे भने हामीले यसो
छोडेन छोडेन।
भने चाहिँ कसलाई हो मैले पत्ता पाइनँ के।
यसो सबलाई भनेको, तपाईँलाई त होइन। यहाँ हावा हावा कुरा गर्ने मान्छे बढी भयो कि।
अँ, सन्जु यत्रो टाइम चाहिँ नि
आफूलाई भने हो कि लामाले?
होइन, यो क्लब हाउसको बदनाम चाहिँ गर्नुभयो कि तपाईँहरूले, यहाँ आएर ठुलो गफ दिने अनि उतातिर प्राइभेटमा दाग्यो भने चाहिँ अर्कै कुरा गर्ने।
सन्जु दाईलाई होला, सन्जु दाईलाई नै हो। उहुँ।
अचम्म छ तपाईँहरूको कुरा। छलकपट, पुरै छलकपट मान्छेहरू आउँदो रहेछ क्लब हाउसमा। म चाहिँ सोध्न त मन लागेको छैन,
अब सन्जु दाईको पनि धारणा सुनिदिउँ यही विषयमा। अब तपाईँले छलकपट गर्ने।
होइन, सन्जु दाईलाई भने होइन, सन्जु दाई त मेरो आफ्नै दाई हो है। ओ कङ्गालजी, तपाईँ मान्छे जुझाउने काम नगर्नु।
भनेपछि घुमाइ फिराइ घुमन्ते दाइलाई हो क्या है? घुमन्ते
होइन, घुमन्तेजीसँग त मेरो वरिपरि
घुमाएर घुमन्ते दाइलाई हो क्या त्यसो भए।
घुमन्ते सरले बन्टुको फोटो राखेर आउनु भएको छ।
लामाजी, तपाईँले घुमाउरो पारेर मलाई बदनाम गर्नुभयो।
होइन
ओहो, छोडेन छोडेन छोडेन।
मेसेन्जरमा मेसेज कहिले पनि नगर्नुहोस् है, म तपाईँको उठाउँदिनँ।
त्यस्तो होइन हौ, त्यस्तो होइन। तपाईँहरू यहाँ क्लब हाउसमा बोल्दाखेरि अलि जे हो त्यही बोल्नु पऱ्यो कि सरहरू। अति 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 भयो कि मैले यसो विचार गरेँ।
आज आएर लामा भाइको फ्यान भएँ म पनि।
होइन, यहाँ अति अति त बोल्नुहुन्न क्या सरहरू, तपाईँहरू भोलि मर्नुपर्छ यार, अलिकति सही कुरा त बोलिदिनुहोस् न प्लिज यार।
सही हो, सही हो, हेर्नुहोस् सही हो।
भन्न खोजेको यहाँ दाजुहरूले चाहिँ बुलबुल भनेर फसाए भन्न खोज्नुभएको लामा दाइ।
तर सन्जु
होइन, 292 94 कतिमा किनेको मैले 320को हाराहारी चाहिँ एकचोटि हेर्नुहोस् है, बेच्नलाई चाहिँ भनेको थिएँ।
त्यस्तै गरेका त यहाँ। ए सन्जु दाई सन्जु दाई,
तपाईँले 320मा बेच्नुभयो होला, थाहा छैन मलाई, 20-22मा तपाईँलाई फाइदा थोरै आयो।
ए छोडिदिनु त्यो।
अब त्यस पछाडि किन्न आँट गर्नु भएन होला, त्यो भिन्दै कुरो छ। 2650 पुगेको थियो नि त्यतिखेर मार्केट 2250 थियो, हाइड्रो 2250को हाराहारी थियो। अब यतिखेर आएर मलाई गाली गर्दै हुनुहुन्छ नि, तपाईँले नाफा हुँदा पनि गाली गर्नुहुन्छ भने तपाईँलाई मैले फोनको रिकल गर्नुपर्छ भने पनि जरुरी छ, अबदेखि गर्दिनँ यार म तपाईँलाई।
होइन, गाली गरे होइन कि सन्जु दाई, सन्जु दाई सुन्नु न, सन्जु दाई सुन्नु न, गाली गरे होइन कि तपाईँहरूको मार्केट बारेमा तपाईँहरूले केही थाहा छैन भने किन बोल्नुहुन्छ भन्ने खोजेँ कि मैले। केही थाहा छैन त अनि यहाँ आएर ठुल्ठुलो गफ नगर्नुहोस् है।
त्यो युएमआरएच 1850 नेप्से आउँदाखेरि त्यो नेगेटिभ सर्किट लगाउँदाखेरि त तपाईँको कुरा सुनेर आत्तिएर बेच्नु पर्ने हो यो हाम्रो यो क्लब हाउस सुन्नेले।
लामाजी, एउटा कुरा भनौँ, मार्केटमा चाहिँ जान्ने भन्दा पनि
कतिले त बेचे पनि होला।
विष्णु बस्याल सर चाहिँ के हुन्थ्यो भने वारेन बफेट भन्दा नि कडा हुन्थ्यो होला मार्केटमा जान्ने भएको भएर।
एउटा कुरो भन्नु, त्यो राम सर त अहिलेको राम सर जस्ता थिएन सन्जु बाबा।
कोही पनि हुँदैन। तपाईँले फाइदा आएछ राम्रो मान्नुहोस्, फाइदा आएन अझै मार्केट माथि गयो भने चाहिँ तपाईँले चाहिँ त्यसलाई गाली गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, तपाईँहरू विज्ञ हो भन्ने काम गरेर मलाई फोन गर्ने, यहाँ गर्ने गर्नुहुन्छ नि।
ओ सन्जु बाबा, अहिलेको राम सर जस्तो मान्छेले, अहिलेको राम सर जस्तो मान्छेले तपाईँलाई विष्णु बस्याललाई बोल्ने वातावरण बनाइदिन छोडे। तपाईँ जस्तो मान्छेले केशव श्रेष्ठलाई बोल्ने बाटो बनाउन छोड्यो। त्यही भएर अब तपाईँहरू को हो आफै हिसाब।
सही हो, सही। अनि अर्को कुरा पनि के हो भने तपाईँलाई पनि फोन आउँदो रहेछ हेर्नुहोस् सन्जु दाई, त्यही रफ्तारमा चाहिँ नि हाम्रो एलेक्स दाईलाई पनि फोन गइरहेछ भन्ने कुरा आएको थियो है, कुरो के हो भन्नुहोस्।
होइन, फोन त मैले सन्जु सरलाई गरेको हो, किनभने मभन्दा धेरै पाको मान्छे हो उहाँ होइन, त्यही भएर मैले फोन गरेकै हो।
अँ। तर फेरि सन्जु दाईले चाहिँ नि एलेक्स दाईलाई चाहिँ नि फोन लगाउनु पर्यो थर्ड पर्सन युज गरेर भन्ने कुरा चाहिँ नि बजारमा हल्ला छ हेर्नुहोस्।
तपाईँहरू ए होइन, म त सन्जु दाई र एलेक्स दाई त मिल्नुपर्छ भने मेरो पक्षमा है, मेरो धारणा है।
अनि फोन चाहिँ फोन गर्ने को लामाजीले हो सन्जु दाइलाई?
सन्जु दाई म गर्छु, एलेक्स दाईले पनि गर्छु, सन्जु दाईले पनि गर्छु। तपाईँहरू जस्तो दुश्मन लिने मान्छे होइन म। मेरो लागि सब बराबर। मेरो सन्जु दाई पनि सन्जु दाई हो, एलेक्स दाई पनि दाई हो। सन्जु दाई तपाईँ माइन्ड नगर्नुहोस् होइन, तपाईँहरूको विज्ञता नि मैले चेक गरिसकेँ।
ए तपाईँ चाहिँ माइलो हो क्या होइन? सन्जु दाई जेठो, तपाईँ माइलो, एलेक्स दाई कान्छो।
होइन, हजुरहरूको विज्ञता नि मैले चेक गरिसकेँ होइन। कसले के बोल्छन् यहाँ, कसले हावा बोल्छन् मलाई सब थाहा छ। यहाँ बुलबुल भन्दै आफूले सेयर किन्यो भन्दैमा बुलबुल के अरे बुलबुल भन्ने, बेच्यो भन्दैमा ए खत्तम भयो भन्ने, तपाईँहरूको सब थाहा छ मलाई। अनि आफ्नो स्टकको प्रचार गर्ने तपाईँहरू, अनि खालि ब्याङ्क बढ्छ भन्ने, कोही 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 हाइड्रो चाहिँ घट्छ भन्ने होइन। यस्ता यस्ता छल छल कपट मान्छेहरू मैले चिनिसकेको छु, सबैले चिनिसकेको छु, एक एक थाहा छ मलाई। त्यही भएर गफ नदिनुहोस्, आफ्नो काम गर्नुहोस् चुपचाप, फिनिस।
ल म एक मिनट बोलेर जान्छु है, एउटा दुईवटा क्वेसन सोध्छु निस्किन्छु। ल हाम्रो लामाजीलाई सोध्छु। ल लामाजी, यो विकको अन्तिम भोलि लास्ट कारोबार।
सन्जु लामा गयो यार, मैले के के भन्दै थिएँ, गयो यार, बुढा गयो रिस।
घुमन्त सर एकछिन ल, एक मिनट सोध्छु ल। को को गयो? लामाजी, भोलि 1980 माथि सस्टेन होला कि नै भोलि?
होइन होइन धर्म सर, मलाई थाहा छैन, आफ्नो स्टकको प्रचार चाहिँ नगर्नुहोस् प्लिज सरहरू। तपाईँहरू मार्केट भन्ने जता पनि जान सक्छ भोलि। त्यो ब्याङ्कहरू सुन्नु,
भन्नु न भन्नु, भोलि 1980 भन्दा माथि क्लोज देला कि नदेला? दिन्छ दिँदैन त्यति मात्रै भन्नु न।
त्यो मलाई थाहा छैन। स्टक भनेको भोलि ब्याङ्किङ 50
ल ल अब अरू नभन्नु, अरू हाम्रो सोध्नुपर्ने।
होइन, ब्याङ्क 50 पनि आउन सक्छ। सुन्नुहोस् न, कस्तो नभन्नु, क्वेसन सोध्ने नभन्नु भन्ने ब्याङ्किङ।
अब तपाईँले अब ठेक एन्सर दिनुहुन्न, ल भन्नु न, 1980 माथि क्लोज दिन्छ कि दिँदैन भोलि?
अनि के, अनि मार्केट अनि तपाईँ भन्नु न कता जान्छ मार्केट? के मार्केट बढ्छ भन्ने ग्यारेन्टी छ तपाईँलाई?
ल भयो घुमन्त सर, तपाईँले भन्नु त,
ल भन्नु त,
हजुर हजुर, अब मलाई
अचम्म कुरा।
भोलि 1980 माथि सस्टेन गर्ला कि नै?
के थाहा,
10 अङ्क बढेर क्लोज होला कि नै?
खोइ कसरी थाहा हुनु सर, हुँदैन होला नि। यहाँ सबै माथि बेच्नु तल किन्नु, माथि बेच्नु तल किन्नु भन्छन्, अनि यस्तो भएपछि कसरी माथि?
त्यस्तो होइन, को स्मार्ट भन्ने हो कि कसले पहिला बेच्ने भन्ने हो यहाँ स्टक मार्केटमा।
त्यही त, को को पहिला बेचेर निस्किने भन्ने कम्पिटिसन चल्छ।
को पहिला बेचेर निस्किने भन्ने हो।
रूपक सर, तपाईँलाई के लाग्छ 1980 माथि क्लोज
अघि माधव सर जस्ता, माधव सर जस्ता
अनि
दिन्छ दिँदैन?
1000 2000 मान्छे चाहिए।
ए सर, घुमन्ते सर, तपाईँ आफ्नो बोली फिर्ता लिनुभएको हो?
हजुर हजुर, किन मैले कसरी, मैले
कसले के भन्ने हुनुहुन्छ म त सुन्दिनँ। कसले
यो दरबारमा आएर बोल्दिनँ भन्नुहुन्थ्यो त।
धर्मराज सर हो?
रूपक सर, भोलि
ए यो त अस्ति
हजुर,
1980 माथि क्लोज दिन्छ कि दिँदैन भन्नु न।
अम्बिका सरले बोल्न नपुगेपछि फर्केको फर्किसक्यो।
हो र?
सुन्नु न, घुमन्ते सरले के भन्नुभयो फेरि भन्नु त।
ए।
घुमन्ते सर सोधिदिनु त,
भोलि चाहिँ नि मार्केट चाहिँ नि 1980 माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ नि हाम्रो धर्म सरले रूपक सरलाई सोध्नुभयो। हेर्नुहोस् रूपक सर, कुरा त्यो हो।
कुरा त्यति हो।
ओहो हो।
धर्मराज सर, तपाईँको रुममा, तपाईँको दरबारमा चाहिँ मलाई किन ब्ल्याक हानेको, रिमुभ हानेको हिजो?
कसले हान्यो?
फेरि लामै कुरा आयो।
खै तपाईँको रुमै देखाउँदैन, हिजो देखाएन मलाई, कसले हान्दै हान्थ्यो।
खोलेकै छैन त अनि।
ए ए घुमन्तीजी, ए
आज त खुल्या छैन।
होइन, हिजो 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 हिजो।
घुमन्तीजी,
प्रकाश सर।
घुमन्तीजी, खै तपाईँले त धर्का सुन्नै पाउनु भएन।
हजुर हजुर भन्नु न।
विष्णुजीलाई बोलाउनु न, विष्णुजीलाई बोलाउनु न।
बिल सर हुनुहुन्न, अनि कसरी सुन्नु त अनि म त वाक्कै लागिसक्यो कि त्यो राम श्याम हरि।
अब तपाईँलाई त धर्का नसुनेछ फेरि खाएकै पच्दैन, खाएकै पच्दैन। धर्का नसुनेछ तपाईँलाई बोलाउनु न विष्णुजीलाई। अनि म उता हाम्रो दिपेन्द्रजीलाई पनि बोलाउँला, त्यो एपिसोड सकेकै छैन हिजोको।
ऋषि धमलाको काम गर्नु पर्यो क्या।
ओ प्रकाश दाजु, धर्का चाहिँ सुन्नु पर्छ।
हजुर होइन, अब हाम्रो त्यो धर्का सुन्नुको आज स्पेसिफिक कारण छ, अब्जेक्टिभ छ। हाम्रो विष्णुजी आउनुपर्छ, एकछिन धर्का भन्नुपर्छ। अनि उसलाई हाम्रो रियासाजीलाई
अनि प्रकाश सरलाई त धर्का मनै पर्दैन, धर्केहरू देख्दै रिस उठ्छ, यस्तो धर्काले नि काम गर्छ भन्नुहुन्छ त नि।
होइन होइन, त्यो धर्काले होइन क्या अरे। अनि त्यसपछि त्यो हाम्रो विष्णुजी आइसकेपछि तपाईँको
एक दुई महिनादेखि मनपर्छ उहाँलाई पनि।
प्रकाश सरले धर्का हेर्ने होइन, प्रकाश सरले रमिता हेर्ने हो।
पाउन त्यसपछि रियासाजीको दिपुदालाई बोलाउनलाई म रियासाजीलाई भन्छु, रियासाजीले भनेपछि दिपुदा आइहाल्नुहुन्छ। अनि कुरो सुरु हुन्छ क्या। फेरि त्यसपछि क्रिप्टो करेन्सीमा गइहाल्छ। अनि त्यसपछि अनि हामी सडक,
त्यो त्यो कुरा होइन प्रकाश सर।
I stop here, I stop here for now.
A राति सुत्ने बेलामा खित्का छोडेर हाँसी हाँसी एन्टरटेनमेन्ट लिएर सुत्न खोज्नु भएको मैले बुझेँ।
प्रकाश सर
होइन।
हिजो राति त म हेर्नु, हिजो राति म 1 बजे बिउजेको थिएँ। 1 बजे बिउजेँदा त विष्णुजीले दिइरहेको रहेछन्। अब यो धेरै सुन्यो भने मेरो निन्द्रा बिग्रिन्छ भनेर यसो अफ गरेर सुतिहालेँ। विष्णुजीले के के दिइरहेको रहेछन् होइन। अनि त्यसपछि ल अब यो धेरै सुन्यो भने मेरो निन्द्रा अहिले फेरि लाग्दैन, आधी घन्टा 1 घन्टा लाग्दैन, अब यो सुन्दै सुन्दिनँ भने ठ्याक्कै त 1 बजीतिर कुरा हो, यो चाहिँ 1-1:30 बजीतिर कुरो हो। हेर्नुहोस्, बरु अहिले टाइममा आउनु अझै छ, 2-3 घन्टा आनन्दले सुन्न सकिन्छ, किन त्यो राति राति गर्ने?
होइन, धर्काको कुरा आयो प्रकाश सर होइन, धर्कामा म पनि
धर्काको मैले विष्णुजीको धर्का सुन्न खोजे हो र भने कस्तो कुरा गरेँ?
एकछिन एकछिन धैर्यता त राख्नुहोस् न।
विष्णुजीको धर्का सुन्न
मैले के भन्नु खोजेको तपाईँ बुझ्नुहुन्न कुरा। फेरि धर्काको विश्वास त गरेकै हो मैले, तर हाँजो ब्रोले चाहिँ नि मान्छे चाहिँ नि के अरे राम्रो मार्केट छ भन्दै तल झार्दै, त्यही भएर मैले धर्काको विश्वास चाहिँ टुट्यो कि अहिले।
ल भन्नुहोस्।
मैले धर्कालाई एकदम रेस्पेक्ट गर्छु, अलिअलि त मैले नि सिकेको छु होइन, तर मान्छेलाई चाहिँ नि राम्रो छ भन्दै फसाउँदै गर्नु त भएन नि।
जब भोग्दै आउँछन् सबैजनाले आफ्नो विश्वास कि बढ्दै जान्छ कि घट्दै आउँछ।
ए लामा दाजु, लामा
हेर्नुहोस्, भोग्दै गएपछि जब पख्नु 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 पख्नु, जब धर्काले प्रेडिक्ट गरेका चिजहरू पख्नु है, धर्काले भनेका चिजहरू नपुग्दै जान्छन्, अब विश्वास घट्दै जान्छ, पुग्दै जान्छन्, विश्वास बढ्दै जान्छ।
लामा दाजु।
हेर्नुहोस्, त्यो सबैजना अब एटलिस्ट म जस्ता अब पुरानो मान्छेहरू हामीले नहेरे पनि नयाँ यङ जेनेरेसनहरूले चाहिँ उनीहरूको अरू केही काम छैन, उनीहरूको अब्जेक्टिभ कति हो, टार्गेट हो कति हो, यसमा कतिमा यो सेल टार्गेट कति, बाई कल कति, सेल कल कति भन्नु उनीहरूलाई चाहिँ 430, 427, 450 यस्तो उनीहरूलाई अङ्क चाहिने। अहिलेको न्यू जेनेरेसन उनीहरू त्यतातिर लाग्छन् होइन। अनि दुई चार ताल भोग्छन्, उनीहरूले भोग्छन्, ए यसमा त यस्तो धर्कीहरूले त यो भनेको थिए, यो त मिलेन यार, यो त 1940 भन्दा त 1950 2000 भन्दा तल त जाँदै जाँदैन, अर्थात् यतिमा जान त भन्थे, खै त्यो पनि मिलेन भन्दै भोग्दै गएपछि अनि त्यसपछि धर्कामा विश्वास बिस्तारै आफै घट्न सुरु हुन्छ। त्यसमा चाहिँ चिन्ता भएन।
त्यस्तो होइन हौ प्रकाश दाइ, म त सदाबार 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 धर्कामा विश्वास राख्छु होइन।
अहिलेलाई सब अब विश्वास अहिलेसम्म मिलेको छैन के अरे, ह्यान्जो बजार अहिलेसम्म मिलेको छैन के अरे तपाईँलाई?
कहाँ मेरो मिलेको छैन, यहाँनिर विटनेसहरू धेरै छन् नि,
यो
कहाँ मिलेको छ भने?
धेरै मिलेको छैन है प्रकाश दाइ।
च्याट बक्समा एउटा ब्युटिफुल फेसले, च्याट बक्समा एउटा ब्युटिफुल फेसले लभ you
हँ?
अँ,
प्रकाश भनेर लेखिरहेको छ भनेर मैले पढेर सुनाएँ त।
अब त्यो परेन अहिले।
प्रकाश दाइ, मेरो यहाँ विटनेसहरू धेरै छन् है मिलेको, तपाईँले सायद मिल्दाखेरि सुन्नु भएको छैन होला।
त ल मिलेको ल हाम्रो ह्यान्जो बजारले भने मिलेको चाहिँ को कोले ल प्रमाण भन्नुहोस् ल। घुमन्तजी यो धेरै सुन्नु ल, घुमन्तजीलाई एउटा भन्नु ल।
छैन, मिलेको छैन। उसले राम्रो भन्दा नराम्रो भएको छ, नराम्रो भन्दा राम्रो भएको छ।
हँ? फिनिस ल। हाम्रो कङ्गाल, यो कङ्गाल नाम चाहिँ हटाउनुहोस् पहिला तपाईँले।
फिनिस।
घुमन्ती दाईलाई त सबैले, घुमन्ती दाई त अब
रिच
प्रकाश सर,
सबैबाट फसेको व्यक्ति हुनुहुन्छ होइन, उहाँले आफू गर्नुहुन्न, अरूलाई पनि अब अरूको
प्रकाश सर,
ल आरबिजी, आरबिजी ल, अरू छोड, आरबिजी, आरबी अरू छोडिदिउँ।
फलो गर्दै फसेर बेच्न आउनु
प्रकाश सर,
आरबिजी,
होइन।
प्रकाश सर,
आरबिजी पक्नु न, आरबिजी के
यहाँनिर मलाई फुल्ली सपोर्ट गर्ने भनेको प्रफिट राजा हो है, प्रफिट राजालाई।
पक्नु न, म आइहाल्छु, पालो पालो त आइहाल्छ। आरबिजीको पालो छ ल, घुमन्तजी भएपछि आरबिजी आरबिजी पख्नु न, पख्नु ल,
प्रकाश सर, प्रकाश सर, सुन्नु न प्रकाश सर।
एकछिन लामा सर छोडिदिनु न त, आरबी सरलाई बोल्न दिनु।
पख्नु न ल। आरबिजी मिलेको केही प्रमाण छ? हाम्रो ह्यान्जो बजारले भने प्रमाण सहित भन्नु। म सबैको मैले त कहिले सुनेको छैन होइन।
ल ल, ह्यान्जो भाइको लागि यति बेला है दाजुहरूले बोलिदिनु पर्ने भनेको, अनि चाहिँ फ्रेस फ्रेस चाटहरू आउँछ है।
ल राजु, ल ल आरबिजी, ल पक्नु, आरबिजी पनि कनेक्सन।
आरबी सर बोल्न पाउनु हेर्नु।
ल हाम्रो राजनजी हुनुहुन्छ, ल राजनजी, राजनजी, ए राजनजी,
ह्यान्डसेको मिल्छ है, मिल्छ।
ए राजनजी
ल एकजना आयो है दाजु, एकजना मिल्छ भन्ने हाम्रो दाजु जसले भन्नुभयो, एकदम धन्यवाद है।
पक्नु। त्यसपछि हाई, हाई, त्यसपछि हाई, ल हाई भोल्टेज, हाई भोल्टेज त होला नि, हाई भोल्टेज ल भन्नुहोस्।
अब यसरी
ह्यान्जो बदल भने मिलेछ कि मिलेछ छैन? प्रमाणसहित भन्नुपर्छ है। ल ल प्रफिटमा भन्नुहोस्।
हाई भोल्टेज होइन, हाई गाइज हो, हाई गाइज।
ए हाई गाइज हो, ए म अरू हेर्नु हाई guys ल
Hi guys, hi guys, hi guys,
ल भन्नुहोस् हाम्रो ह्यान्जो बदलले भनेको धर्का
माथि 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 हुनेहरू कमै रहेछन् होइन, ह्यान्जो भाइको लागि बोलिदिने,
हजुर
hi guys.
च्याटमा चाहिँ धेरैले मिल्छ भनेको छ है।
ल भन्नु नि त हाई गाइज। ल हाम्रो ह्यान्जो कुरा मेन टपिकमा आइहालौँ। ह्यान्जो बदलले भने धर्का मिलेछ कि मिलेको छैन प्रमाणसहित भन्नुहोस्, प्रमाणसहित भन्नुहोस्।
Direct finish क्या, direct finish. Hi guys, hi guys, direct finish,
ए हाम्रो
पहिला त्यो भन्नु न। ए बाबा
हाई गाइज दाई, हाई गाइज दाईलाई पनि थाहा छ
direct finish के। हाई गाइज, डाइरेक्ट फिनिस के।
ल
प्रकाशजी, हेन्जो भाइले भनेको सबैभन्दा मिलेको एउटा उदाहरण चाहिँ के हो भने मेरो प्रमाण चाहिँ अहिलेको नेप्सी मार्केट रेन्जमा छ, टुप्पामा बेच्ने फेदमा किन्ने भनेको थिएँ मैले, चारचोटि जति गर्न पाएँ मिलिरहेछ है।
हजुर।
हो। यो पनि हो एउटा कुरा, यो पनि हो है।
सही हो।
है।
अझै यस्तै यस्तै आउनु पर्यो है।
हनुमानहरू त धेरै आउँछ।
हेन्जो
ल ल ल हाम्रो मोहनजी, ल मोहनजी, हाम्रो रुकुम
तपाईँहरूले
मैले 2 करोडको
रोल्पाको मोहनजी ल।
हेन्जो भाइको फ्रेस चार्ट हेर्नको लागि चाहिँ अब तपाईँहरूले यति
घाटा दरबारमा झार्न पाएँ। Thank you हेन्जो भाइ।
ए तपाईँहरू
मिल्यो है, को कोले जेन्युनली को कोले हेर्नु भएको रहेछ भन्ने कुरा है।
ल सरहरू।
ल हाम्रो बिएससी ल ल पक्नु बिएससी ल भन्नु बिएससी।
म
हजुर दाइ, हजुर, के हो? म भर्खरै आएँ, कुरो के हो? म भर्खरै आएँ।
होइन होइन, म
हाम्रो हेन्जो मगरले धर्कोले भनेको मिलाएको छ कि मिलाएको छैन, मिलाएको छ भने के प्रमाण छ त्यो भन्नुहोस्।
प्रकाश सर, म भन्छु।
मार्केट एकदम राम्रो छ है, त्यो चाहिँ मिलाएको छ।
पक्नु न। हँ?
मार्केट एकदम राम्रो छ भन्ने मिलाएको छ।
हो, यो पनि ठिक कुरा गर्नुभयो बेस दाजुले, ठिक छ है बेस।
मार्केट राम्रो छ एक्ज्याक्टली।
एकजना पहिला बिएससीले भने म सुन्छु अनि ल भन्नु त
डिप्लोमेटिक डिप्लोमेटिक एन्सर आयो ल सरहरू यहीँको।
के अरे बिएससी
सुन्नु न, म भन्छु ह्यान्जोको बारेमा म भन्छु कि
मार्केट एकदम राम्रो छ भन्ने चाहिँ यो मिल्छ है, यो चाहिँ।
पक्नु।
ह्यान्जो सरको बारेमा म भन्छु, सुन्नु न।
हो बेस दाइ, thank you है यार।
ल अर्को कसले भन्नु भन्नुभयो हेन्जो मगरले भनेको त्यो धर्का?
म भन्छु कि सर, म भन्छु।
ल भन्नुहोस् त, ल भन्नुहोस् ल।
ह्यान्जो सरले चाहिँ मार्केट एनालाइसिस एकदमै राम्रो गर्नुहुन्छ, किनभने यो बियर बुल सकेर बियर हुँदै गर्दा यस्तो राम्रो एनालाइसिस गर्नुभएको थियो। उहाँलाई चाहिँ म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँ एकदम राम्रो एनालाइसिस है त।
गुड। ल अब एक एक बराबर बल्ल बराबर भयो।
ल नरेन दाईलाई एकदम मुरी मुरी धन्यवाद है, एकदम उहाँले प्रकाश दाई
एक चाहिँ हाम्रो ल ल ल ल नरेनजी, हो नरेनजी मैले चिनिहालेँ, नरेनजी चाहिँ।
जम्मा जम्मी 10जनाले मिलेको छ भनिसक्यो है। अब प्रकाश दाई यहाँनिर 10-15 जनाले, अरूले भन्नु 3जनाले मिलेको छैन भन्नुभयो है।
ल गर्नुहोस् तपाईँ नै, अब म त मत गणना तपाईँ मत गणना
त्यस्तो त्यस्तो होइन।
ल प्रकाश सरलाई हेन्जो सर।
म
होइन। मैले कुरो निकालेको चाहिँ हाम्रो धर्काको, हाम्रो
प्रकाश सरलाई।
होइन होइन, म पनि एउटा कुरा भनौँ प्रकाश सर।
घुमन्त जिल्ला धर्का नभई नहुने। ल लामाजी भन्नुहोस् ल,
घुमन्ते दाइले धर्काको ध बुझ्नुहुन्न अनि अब के गर्नु?
होइन होइन
हेन्जो एकदम राम्रो, हेन्जो
लामाजी भन्नुहोस् ल,
होइन होइन,
एकदम राम्रो,
लामाजी भन्नुहोस् ल।
बुझ
केही नमिले पनि ह्यान्जो एकदम राम्रो छ है, केही नमिले पनि ह्यान्जो एकदम राम्रो छ है।
ए हाम्रो सर यस्तो हुन्छ, टिएमा यस्तो हल्का अलिकति इगो भन्ने कुरा आउँछ
साँच्चीको
इगो इगो होइन, मैले कमेन्ट पढेर भनिदिए हो कि।
होइन। तपाईँको त्यो सानो त्यो के भन्छ माथिल्लोवाला ट्रेन लाइन एबिसी भन्दा चाहिँ अलिक राम्रै छ कि जस्तो लाग्छ।
होइन, इगो इगो होइन, कसैले क्वेसन गर्यो भन्दा इगो होइन होइन
मैले इगो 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 भने मैले कमेन्ट पढेँ है, त्यहाँ हेर्नु कमेन्ट त्यहाँ।
होइन हामी
यस्तो छ,
होइन होइन, सुन्नु न,
ए होइन शर्मा दाई ठिक छ, तर शर्मा दाई यस्तो हुन्छ कि टेक्निकल
यसो छ।
क्वेसन
भिडै भने कसैले पनि अर्को टेक्निकलको मिल्छ भन्दैन, जस यो कुरा स्वाभाविक।
ए होइन ब्रो,
दुईजनालाई बोल्न दिउँ न, दुईजनालाई।
मलाई लाग्छ ह्यान्जोको
मलाई थाहा भएन है।
शर्मा दाईको भर्खर भर्खर सुरुवात।
टेक्निकल मिल्छ।
होइन होइन, क्वेसन गर्दैमा सुन्नु न,
ह्यान्जोको टेक्निकल मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ हाम्रो विनोद खतिवडाजीलाई ल्याएर टाइम ट्राभलर सम्बन्धी चाहिँ नि यसो क्लास आयो भने चाहिँ नि।
ए कङ्गालजी एकछिन चुप लाग्नु नि तपाईँ। क्वेसन गर्दैमै क्वेसन सुन्नु न, क्वेसन गर्दैमा इगो लियो भने चाहिँ हुन्न है हान्छ ब्रो।
इगो होइन, मैले कमेन्ट पढिदिए हो कि कस्तो कुरा हुन्छ, इगो इगो नभन्नु न।
अँ इगो त हुँदै हुन्न, क्वेसन गर्नु नपाइने बरु क्वेसन नगर्नुहोस् भन्नुहोस् होइन, त्यो छुट्टै कुरा हो। तर ह्यान्जर ब्रोले चाहिँ सोना चाहिँ नि कति 340 मैले हेरिरहेको छु होइन ह्यान्जर ब्रो, तपाईँ गफ नहान्नुहोस् होइन। तपाईँको एनालाइसिस मैले धेरै सुन्दै आएको हो, मैले बिलिभ गर्थेँ पहिला तपाईँलाई, तर यो सोनामा तपाईँले बिलिभ चाहिँ ट्रस्ट चाहिँ ब्रेक गर्नुभयो कि, त्यही भएर मैले तपाईँलाई
ए लामा दाजुलाई एउटाले गर्दाखेरि पो सबैमा हो।
त्यो
यो मार्केटको नराम्रो कुरै यही छ कि एउटा एनालिसिस बिग्रियो भने दाजुहरूले विश्वास गर्नु छोड्नुहुन्छ।
एउटाले होइन होइन होइन, त्यही त नि, त्यसमै आउँछ कि कुरो, तपाईँलाई के थाहा छैन होइन।
तर लामा दाजु अरू जेसुकै होस् मार्केट एकदम राम्रो छ, यति चाहिँ मैले भने।
राम्रो त अनि लोमा आएपछि राम्रो त्यतिकै हुने भइहाल्यो नि, तपाईँले भन्नुपर्छ, सबलाई थाहा छ त।
ल लामाजी छोडिदिउँ, हेर्नु भाइ छोडिदियो। ल हाम्रो प्रभु सरलाई बोलाउँ, आज धर्का कुरा गर्नुपर्छ। ल प्रभु सरलाई दिनुहोस्।
होइन, मार्केट लोमा आएछ, राम्रो छ, राम्रो छ, सबलाई थाहा छ त, त्यो त भन्नु पर्ने कुरै होइन त। मार्केट लोमा छ, सबलाई थाहा छ।
जे होस् लामा दाई पनि अब के भन्छ ठिक छ, राम्रो ठाउँमा पर्नु भयो है तपाईँ पनि।
होइन होइन, तपाईँ झुट होइन, तपाईँ झुटको
ल ल ल यो कुरा यो कुरा यो कुरा।
तर म एउटा फिनिस कुरा भनिदिन्छु, बरु एलेक्स दाईको तुक्का दुई चारचोटि मिल्ला, तर भ्यान्जो भाइको यो च्याट मिल्दैन है कहिले।
होइन, अब यो कुरा छोडिदिनु, यो कुरा छोडिदिनु।
अब कुरो अब यही विषयमा एलेक्स दाईकै नाम
आज पक्नु पक्नु
होइन घुमन्ते दाई,
मैले एउटा कुरा मात्रै भने।
पक्नु न, ए बाबा पक्नु न पक्नु,
तपाईँको घुमन्ते दाईको आवाज मात्रै ठुलो, घुमन्ते
होइन।
पक्नु न पक्नु, यो कुरा छोडिदिनुहोस्।
दाईले चाहिँ अब चार्टको चप बुझ्नुहुन्न, त्यसैले जे भने
Okay
Stop
पनि हुन्छ है घुमन्ते।
okay
stop stop
होइन होइन
okay okay
stop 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 stop
होइन होइन, प्रकाश sir सुन्नु न,
okay.
stop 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 stop.
गफ गफ
अब
स्टप त म
होइन होइन, किप गोइङ किप गोइङ लामा दाई,
कुरा के भने आज त्यो
स्टप गर्नु न,
किप गोइङ किप गोइङ।
आज हाम्रो अमिर शेखसँग पाँचवटा के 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 विषयमा सम्झौता सही भयो त्यो भन्नु।
स्टप त गर्नुहोस् न कि
होइन, एउटा मात्रै कुरा मैले भने, एलेक्स दाईको नाम आइसक्यो। एलेक्स दाईले चाहिँ आइतबार मार्केट चाहिँ नि हल्ट हुने चान्सेस छ भनेर गइसक्नु भएको छ सरहरू। अब तपाईँहरू जो जसले चाहिँ नि एलेक्स दाईलाई
दाइ दिदीहरू, रिलायन्सको आइपिओ कहिले आउँछ?
चाहिँ नि विश्वास गर्नुहुन्छ। एलेक्स दाइले जे कुरा भन्नुभयो मैले त्यही कुरा
बिजुलीको पैसा तिरेपछि आउँछ सर, बिजुलीको पैसा तिर्छ अनि आउँछ, अहिले आउँदैन।
आजको त्यो हाम्रो कतारको अमिर थानीसँग चाहिँ के के सही भयो, 5वटा चिज सही भयो अरे, के के भयो त्यो भन्नुहोस् न पहिला, खोजेर भएन भन्नुहोस्। सबै चिज त गर्न जान्नु भएको छ तपाईँले। प्रकाश पन्तले कति किताब फलानु किनेछ, कुन ब्रोकरबाट
दाइ
पुलिसमा भर्ती गर्ने रे,
यति यति निकाल्न सक्नुहुन्छ
दाइ त्यो पाँचवटा बुँदा अहिले राति आउँदैन दाइ, भोलि 7 बजेपछि आउँछ।
पुलिसमा नेपालीलाई।
त्यो पाँचवटा बुँदा हुरुरु आउँछ भोलि।
होइन? तर समरी जिस्ट त त्यहाँ मैले त्यो
भोलि अहिले राति चाहिएन दाइ, भोलि बिहान आउँछ, भोलि 7 बजे नेपोली सरको मुखरा बिन्दाबाट सातवटा बुँदाहरू आउँछ हुरुरु हुरुरु सँगले पाँचवटा बुँदा आउँछ।
5वटा
ल भोलि बिहान समाचारमा पक्कै आउँछ।
ल प्रकाश दाई, हाम्रो तल प्रभु दाईलाई तान्नुहोस् न यार माथि, मेरो एकदम प्यारो दाई यार।
आउनुहोस् न, आउनुहोस्।
प्रकाश सर यस्तो हो कि, प्रकाश सर यस्तो हो कि कुरो तपाईँले किन्दैमा मार्केट बढ्दैमा बढ्दैन होइन, अनि तपाईँले बेच्दैमा मार्केट घट्दैन कि, यति कुरा चाहिँ याद गर्नुहोस्।
प्रकाश दाईले गर्नुभयो भने चाहिँ घट्छ है लामा दाई, सरी है।
अनि मैले कहिले त्यो बढ्छ भन्ने त,
यहाँ भन्नेहरू
प्रकाश दाईले
मैले कहिले बढ्छ, मैले
छन् त, अनि
गर्नुभयो भने चाहिँ मार्केटमा ठुलै फ्लक्चुएसन हुन्छ है।
किन्दा बढ्छ, मैले बेच्दा घट्छ होइन, मैले किन्दा बढ्छ बेच्दा घट्छ भनेर कहिले भनेको छु त मैले?
छन् त यहाँ भन्नेहरू छन्।
कहिले भनेको छु?
आफूले किन्दैमा बढ्नै पर्छ भन्नेहरू त लागिरहेछ त यहाँ।
छैन छैन, प्रकाश दाइले भन्नु न त्यस्तरी।
कहिले भनेको छु?
तपाईँले भन्नु खोजे होइन कि उदाहरण दिएको।
हो प्रकाश दाईलाई फल्स एलिगेसन लाउने।
प्रकाश दाइ मेन टेक्स्टमा जाउँ न आज, मेन टेक्स्ट। प्रकाश दाइ मेन टेक्स्टमा जाउँ न।
म मेन टेक्स्टमा आउँदै थिएँ क्या, आउँदै थिएँ। आज चाहिँ हाम्रो कुन सेक्टरमा धेरै पैसाको कारोबार भयो त्यो भन्नुहोस् न। अरुणजी खोइ अरुणजीको सुन्ने पाएन, जसले यसो हेरेर भन्नु न, कुन सेक्टरमा चाहिँ धेरै पैसा गयो त्यो पहिला पख्नु न लामाजी, फेरि लामाजी पख्नु, आज कुन सेक्टरमा धेरै पैसा गयो त्यो भन्नु न पहिला।
होइन प्रकाश सर, म एउटा कुरा भन्छु। प्रकाश सर एउटा जिस कुरा होइन, जिस कुरा छ क्या प्रकाश सर, जिस कुरा सुन्नु न प्रकाश सर, जिस कुरा भनेको तपाईँहरूले किन्दैमा मार्केट बढ्नै पर्छ भन्ने छैन होइन, बेच्दैमा घट्नुपर्ने भन्ने छैन होइन।
सुनिसक्यो त त्यो अहिले भर्खर भने होइन,
अनि किन्दैमा
अहिले
लामा दाइ एउटै
या
भर्खर भने होइन।
कुरा दोहोऱ्याइराख्नु भयो।
बेच्दैमा मात्रै आउने मार्केट बढ्छ।
हामी अब हामी प्रकाश
कतिपल्ट भनेको के, कतिपल्ट भने लामाजी, एउटै कुरा कतिपल्ट भने के?
ल त्यो भन्नु न, आज कुन सेक्टरमा पहिला पख्नु, आज कुन सेक्टरमा बढी बढी पैसा गयो त्यो यसो भन्नु त। फाइनेन्समा बढेको भन्ने त सुनेको थिएँ मैले, तर कति जति टोटल अमाउन्टको त्यो 2 अरब कतिको कति पर्सेन्टेज चाहिँ फाइनेन्सतिर गयो, पैसा कहाँनिर कन्सन्ट्रेट भइराखेको छ भन्ने यसो हेरौँ न।
सबैभन्दा धेरै अदरमा गयो प्रकाश सर, अदरमा गयो 63 करोड।
केमा अरे?
एउटा प्रमोटर आएको थियो, ड्याङ हानिदियो 63 करोडको।
त्यो त अर्कै, त्यो त त्यो 63 करोडको हटाइदिनु न, घटाइदिनु न, 63 करोड घटाइदिनु।
एनआरआइसी प्रो, एनआरआइसिपी।
फाइनेन्समा गयो, फाइनेन्समा त्यसो भए।
फाइनान्समा 44, हाइड्रोमा 52 आज।
कति पर्सेन्टेज
अब तपाईँको प्रकाश टप टर्नओभर हेर्ने हो भने एक नम्बरमा अब त्यो प्रमोटर छोडेर एक नम्बरमा पिएफएल 14 करोड, दुई नम्बरमा गुफल 8 करोड, एनएफएस 5 करोड।
अनि ब्याङ्कमा?
मैले यो नेप्सेको साइडबाट भने है। पिपिएलमा गएछ 1 2 3 1 2 3 4 नम्बरमा पिपिएल रहेछ, पिपिएलमा गएछ 4 करोड, निक्का 4 करोड, निक्का कति 3.5मा त आइपुगेछ त। ओहो 3.5मा आएछ निक्का, निक्कामा 4 करोड। एमकेएचएल भने के हो यो यस्तो, यो एमकेएचएल भनेको माई खोला रहेछ, त्यसमा 4 करोड। यो हरको एचआरएलमा 4 करोड, एमपिएफएल 3 करोड 66 लाख, एनजिपिएलमा 3 करोड। ल यति 8-9वटा कम्पनी हाई टर्नओभर भएका।
होइन लक्ष्मीजी, त्यो भन्दा नि टोटल ब्याङ्किङ सेक्टरमा कति गयो भन्नु त? तपाईँले ब्याङ्किङको साह्रै बटम आयो बटम आयो भन्नु होइन, ब्याङ्किङमा चाहिँ ब्याङ्किङमा टोटल कति पैसा कति पर्सेन्टेज गयो त्यो भन्नु न।
अब टप 10मै अब ब्याङ्किङ सेक्टर त मैले अरू हेरेर कताबाट हेर्ने हो त्यो मलाई थाहा छैन है दाइ। सेक्टर
त्यो कहाँ हेर्नु पर्यो भने नेप्से त तपाईँकै वेबसाइट नेप्से डाटामा जाने, नेप्से डाटामा जाने, अनि सेक्टर वाइज समरी भन्नेमा थिच्ने, क्लिक गर्ने हो। त्यो सेक्टर वाइज समरीमा हो, सेक्टर वाइज
नेप्से डाटा
ब्याङ्कमा 20 करोड, 20 करोड।
समरी ठ्याक्क त्यो 6 नम्बरतिर छ सेक्टर wise समरीको
सेक्टर वाइज समरी ल आयो।
20 10%, 10 11%।
हो, सेक्टर वाइज समरी हो।
अब
यो भन्नु त सरस्वती हो भन्नु त, ल सरस्वती हो भन्नु त।
कमर्सियल ब्याङ्कमा 20 करोड, एकाइ दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड 20 करोड। अनि डेभलपमेन्ट ब्याङ्कमा यो कति हो 9 करोड, अनि फाइनेन्समा 44 करोड दाइ, 44 करोड।
6 करोड फाइनेन्समा
होटल टुरिज्म 2 करोड। हाइड्रो पावरमा 52 करोड भएछ दाइ, 52 करोड। सबभन्दा धेरै हाइड्रोमा गएछ फाइनेन्स दोस्रो। अनि इन्भेस्टमेन्टमा 6 करोड, लाइफ इन्सुरेन्स 10 करोड, म्यानुफ्याक्चरिङ 11 करोड, माइक्रो फाइनेन्स 18 करोड, नन लाइफमा 4 करोड, अनि अदर्समा 7 करोड, प्रमोटर सेयर 63 करोड। ट्रेडिङमा कति हो यो? एकाइ दाइ 100 हजार 10,000 लाख 30-40 लाख यस्ता तालले पनि हुन्छ। ल त्यही हो मैले भन्ने।
भनेको अब तपाईँ हो, मैले यही हेर्न खोजेको हो, यही सुन्न खोजेको हो।
त्यति आफैले नहेरेर, त्यति आफैले नहेरेर कहाँ छ के छ, कहाँ छ के छ जम्मै थोक थाहा छ।
त्यसले गर्दा
त्यति आफैले नहेरेर अर्का मुखबाट सुन्ने बानी लागेपछि नि यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, यति
म कम्प्युटरमा छैन क्या, म कम्प्युटरमा छैन क्या, म कम्प्युटरमा छैन क्या। त्यो कम्प्युटर
दाइ तपाईँले यो 3 बजेर 1 मिनट जाँदा हेरिसक्नु भएको छ। ल
होइन, मैले हेरेको छैन।
ए प्रकाश सर, ए प्रकाश सर,
3 बजेर 1 मिनट अनलाइन हुँदैन। म कम्प्युटरमा छैन क्या, नयाँ कम्प्युटर।
प्रकाश सर, प्रकाश सर सुन्नु
ल
हजुर सुन्नु अनि
न,
अनि के बुझ्नुभयो त दाइ?
पहिला योबाट पहिला हामीले यो सुनेसको
ल सारांश भन्नुहोस् अब।
म एउटा कुरा भन्छु कि सरहरू।
अब्जर्भेसन भन्नु पर्ने यसका यो सुने पख्नु नपख्नु, तपाईँले दोहोऱ्याउनुहुन्छ, फेरि दोहोऱ्याउनुहुन्छ मलाई थाहा।
प्रकाश दाइ
हजुर
अब के सारांश बुझ्नुभयो त? ल के भन्छ कन्क्लुजन के भयो ल भन्नुहोस्।
हो, त्यही त म भन्दैछु त, अब तपाईँहरू भन्नै दिनु न त। त्यसले गर्दा चाहिँ हाइड्रोमा चाहिँ अझै पनि त्यो चाहिँ जुन ऊ गरेको त्यो पैसा चाहिँ कम भएको छैन अझै पनि। जति पहिला पहिला टोटल भोल्युमै बढ्यो भने हाइड्रोमै बढ्ने खाले अझै मेजर पर्सेन्टेज चाहिँ हाइड्रोमै कन्सन्ट्रेट भइरहेको छ पैसा। अब अहिले यो फाइनेन्समा आज चाहिँ अब सिग्निफिकेन्ट बढेको देखियो। सिग्निफिकेन्ट अस्ति एक दिन पनि सिग्निफिकेन्ट बढ्या भन्नुभएको थियो तपाईँहरूले होइन? अस्ति एक दिन पनि 100 करोड कि कति करोडको बराबर भन्नुभएको थियो त्यो। अब त्यसपछि फेरि बिचबिचमा सेलाएको थियो। अब यो चाहिँ अब फ्रग जम्प हो कि अब के हो, अब त्यो चाहिँ थाहा भएन। अब जे जे भए नि अब बढेछ भनौँ न। ब्याङ्कमा चाहिँ तपाईँले भने जस्तो जुन बटम आयो भन्ने छ नि, ए बटम कि बटम भन्नुभएको छ नि, त्यो चाहिँ मैले भोल्युमले, ट्रान्ज्याक्सन भोल्युमले रिफ्लेक्ट भएन। त्यो चाहिँ 20 करोडको ब्याङ्क किन्नलाई त्यत्र त्यो ब्याङ्कहरू छन् सबै 100 100 रुपियाँ 200 रुपियाँ पाइन्छन्, 200 रुपियाँ पाइन्छन्। अब जति किने नै हुन्छ नि त्यस्तो त पैसा हुने, किन भन्दा पैसा हुनेले हाल्नै चाहेको छैन, हाल्नै चाहेको छैन।
ए प्रकाश सर, प्रकाश सर, उता पिएफएलमा 600मा पाइएको, त्यति सस्तामा पाइएको छ त अनि यो ब्याङ्क किन 100 रुपियाँ किन्ने त हो?
हजुर।
ए प्रकाश सर,
अब पिएफएल अब त्यति सस्तो पाएछ, 600 पाएछ, जिएफएल 800 पाएछ, अब को ब्याङ्क किन्न आउने?
त्यही त नि, त्यही त हो, त्यहाँ फाला फाल
तर ब्याङ्क किन्ने र फाइनेन्स किन्ने त सेक्टरै फरक होला आरबीजी।
सस्तोमा फाल्न पाइन्छ। हजुर।
त्यो ब्याङ्क किन्ने मान्छे भिन्नै होला, त्यो मार्केट सेगमेन्टेसन भन्ने हुन्छ नि हाम्रो मार्केटिङ क्लासमा।
प्रकाश सर सुन्नु न, तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले लामा लामा कुरा नसुन्नु भनेको एकदम विडम्बनाको कुरा हो।
सुन्ने भन्ने सुन्ने, ल भनिहाल्नुहोस् न, ल भनिहाल्नुहोस्।
सिग्निफिकेन्ट भन्दा पनि सर्टेन स्टक भन्नु न, सिग्निफिकेन्ट होइन के। सर्टेन स्टक बढ्दैमा नेप्से बढ्दैन, हेर्नुहोस् प्रकाश सर।
लामाजीलाई नि गाह्रो छ हौ, क्यासमा बस्नु भएछ क्या हो?
होइन, म फुल्ली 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 लोडेड हो म। तपाईँले भन्दा स्टक बढ्दैन नि त सरहरू।
ए।
तपाईँहरूले सिग्निफिकेन्ट म चाहिँ सर्टेन भन्छु है प्रकाश सर, म चाहिँ सर्टेन
होइन, बढ्छ चाहिँ कसले भन्ने फेरि?
हो सही हो है।
स्टक।
शब्द चयन चाहिँ लामाजीले अहिले चाहिँ पोइन्ट टु बी नोटेड कुरा ल्याउनु भएन।
शब्द चयन चाहिँ अलि राम्रोसित गर्नु पर्यो। सर्टेन स्टकहरू बढ्यो भन्दैमा नेप्से बुल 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 भन्नु भएन तपाईँहरूले।
सर्टेन बढ्दैमा त्यो सिग्निफिकेन्ट चाहिँ हुँदैन है भन्दै हुनुहुन्छ लामाजी।
सिग्निफिकेन्ट भनेको चाहिँ फन्डामेन्टल्ली स्ट्रङ। सुन्नु न कङ्गालजी, सिग्निफिकेन्ट भन्ने चाहिँ के हो भने फन्डामेन्टली स्टकहरू बढ्नुपर्छ भन्ने हो। सर्टेन भनेको चाहिँ त्यो जे पाए त्यही बढ्ने हो। सर्टेन स्टकहरू बढेका छन्, हेर्नुहोस् प्रकाश सर, कुरा बुझ्नुभयो नि? त्यही भएर शब्द चयन चाहिँ राम्रोसित गर्नु पर्यो।
त्यसलाई सर्टेन स्टक भन्दैन, अ फ्यु स्टक्स भन्छ त्यसलाई, सर्टेन स्टक्स भन्छ। A few stocks has grown,
few stock हो, मैले भन्नु चाहिँ त्यो। अनि
a few stocks have grown, has grown भन्नुपर्छ।
त्यो मैले अनि त्यो पिएफएल
मलाई फेरि
दिपेन्द्र
बढ्छ,
सुनाउनु, मलाई
अग्रवाललाई आछा सिका छ, विष्णु बस्याललाई आछा सिका छ।
अनि पिएफएल बढेर, पिएफएल बढेर सुन्नु न, त्यो नेगेटिभ नेटवर्क भएको पिएफएल बढेर तपाईँ नेप्से बुम बुम भन्नुहुन्छ प्रकाश सर, अनि सिग्निफिकेन्ट भन्नुहुन्छ त्यसलाई? अचम्म छ।
मैले बुम बुम कहिले भने सुन्नुभयो भने मैले बुम बुम भने कहिले सुन्नुभयो?
अनि सिग्निफिकेन्ट नभन्नु त, सर्टेन स्टक भन्नु न।
कस्तो हो लामाजी? होइन, फाइनेन्समा चाहिँ आजको टोटल ट्रान्जेक्सनको सिग्निफिकेन्ट भोल्युम चाहिँ फाइनेन्समा गएको हो भनेको हो मैले। आज सिग्निफिकेन्ट भोल्युम जुन रुपी भ्यालु ट्रान्जेक्सन चाहिँ अब 44 करोड भयो भन्ने तपाईँ नै हो, यहीँ तपाईँहरू नै हो। टोटल भएको 2 अरब देखेको
प्रकाश दाइ गएको हो कि दिएका हुन्?
हजुर। अब त्यो पाउनु न। अनि टोटल भोल्युम 2 अरब कति भने त्यसमा 63 करोड घटेको मैले सुरुमै देखेँ, त्यो एनआरआइसी प्रमोटरको कारोबार भयो हो भनेको टोटल अब त्यतिमा अब 160-70मा अब 44 करोडै फाइनेन्समा जानु, फेरि सानो सेक्टर, त्यस्तो सानो सेक्टर थोरै किताहरू भएको त्यसमा त्यति जानु भनेको it is a significant injection of the money in the finance sector भन्न खोजा हो लामाजी, कुरा त्यो हो होइन।
होइन, तपाईँले सिग्निफिकेन्ट चाहिँ भन्नु मिल्छ, सर्टेन भन्नु, सर्टेन, सिग्निफिकेन्ट होइन, त्यो सर्टेन हो।
अब मलाई सिकाउनु पर्दैन क्या अङ्ग्रेजी लामाजी, परेन क्या,
सिकाएको होइन क्या सर।
ए लामाजी अर्को कुरा बुझाउनु।
परेन क्या, परेन, मलाई परेन लामाजी, परेन।
प्रकाश सरले जिन्दगीमा एकचोटि बुम बुम भन्नुभएको थियो, त्यही पनि भोलिपल्ट 92 अङ्क कि 100 कति अङ्क घटाएको थियो।
त्यो पहिला, त्यो त कहिले भने त्यो कहिलेको कुरा हो भने घुमन्तुजी, त्यो कुरा भएको भने एक कुरा इन्सुरेन्सको पुँजी चाहिँ त्यो ऊबाट 2 अरब 2.5 अरब र 1 अरब
ए लामाजी अर्को।
पुँजी वृद्धि,
गर्ने भनेको थियो नि, पुँजी वृद्धि, इन्सुरेन्सको पुँजी वृद्धि लाइफको 2.5 अरब नन लाइफको 1 अरब गर्ने भनेको थिएन हो। त्यो दिन भनेको थिएँ मैले, त्यो दिन भनेको थिएँ, म नि सम्झिन्छु, त्यो बढ्छ जस्तो लागेको थियो मलाई पनि।
अनि मक्सिर सकिएपछि नि बुम हुन्छ नि भन्नुहुन्थ्यो है पोहोरतिर, अहिले त वैशाखतिर आइयो।
मैले भनेको थिइनँ मङ्सिर सकेपछि बुम हुन्छ, मैले कहिले भनेको छैन। त्यो हाम्रो लक्ष्मीजीले भने हो, लक्ष्मीजीले भने, मैले भने।
तर प्रकाश दाइले चाहिँ अहिले चाहिँ के भन्छ एकदम के भन्छ एकदम
अनि पुसमा त पुस माघ त बुम बुम भयो त।
मिडिएटरमा हुनुहुन्छ है, बढ्न पनि सक्छ।
पुस र माघमा हामी 300-400 अङ्क खायौँ त। पुस र माघमा 300-400 अङ्क खाएको होइन, कस्तो बिर्सिएको यार। खायो पियो पचायो, मुङ्सिर पछाडि बुम भएन, बुम आएन। मैले भने 1825 1850 हुँदाखेरि बजार अब बुम हुन्छ भनेको 300-400 अङ्क बढ्यो, धेरै हाइड्रो पावर 2 गुणा 3 गुणा भए, बैङ्कहरू उत्ताना परे। बैङ्कहरू त मैले के भन्नु, अब बैङ्कहरू उत्ताना परेकै हो। त्यो त मैले दसैँ तिहार दसैँ अगाडि नै भनेको थिएँ, त्यो बैङ्कहरू उत्तानो पर्छन्, निका 4 नम्बरमा जान्छ भनेर साउन भदौमा भने मैले, निकाको पोजिसन तेस्रो चौथो हो भनेर मुङ्सिरमा भने हो। ल मैले नोभेम्बरमै भने हो, अब स्विङ आउँछ यहाँबाट नोभेम्बर पछि भनेर हो। लु
हो, मैले सुनेको मार्केट घटेपछि मैले भने होइन घट्छ भनेर, मार्केट बढेपछि मैले भने होइन बढ्छ भनेर मैले सुनेको हो लक्ष्मी सर। सही भन्नुभयो तपाईँ।
अहिलेको सिनारीमा प्रकाश दाइलाई के लाग्छ ल भन्नु न।
अहिले बढ्दैन, अहिले बढ्दैन, अहिले बढ्दैन, बढ्न त बढ्छ तर अलि पछि बढ्छ, अहिले बढ्दैन, अहिले बढ्नु पनि कारण छैन।
ल बढ्न चाहिँ बढ्छ, तर सेक्टर चाहिँ कुन बढ्छ ल भन्नुहोस्।
अब कन्भेन्सनल सेक्टरहरू अब फोर्थ क्वार्टरमा रिपोर्ट ब्याङ्कको राम्रो आयो भने ब्याङ्क बढ्छ।
ए अँ।
फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट आउनुपर्छ, त्यो चाहिँ फेरि एकदम प्रि रिक्विजिट हो नि, त्यसको आएन भने यस्तोको यस्तै रहन्छन्। फोर्थ क्वार्टरमा नै रिपोर्ट यस्तो कुमारी ब्याङ्कको यस्तो रिपोर्ट भयो भने त्यसको भाउ पनि यस्तै रहन्छ, उस्तो भएर घट्ला नभए यस्तै रहन्छ। इक्जाम्पललाई भने है मैले, त्यो चाहिँ इक्जाम्पलको लागि भने। अनि यस्तै रहन्छन्, त्यो जहिलेसम्म यसको ब्याङ्कको रिपोर्ट सुध्दैन तहिलेसम्म यसको भाउ यस्तोको यस्तै। ठिक छ त, कसले भनेको छ बटममा होइन भनेर? हो कम हो, 100मा किने प्राइम आइपिओ 100मा पाएको चिज अहिले 130मा पाइएको छ, कम हो भने त सारा दुनियाँलाई थाहा छ त, सारा दुनियाँलाई थाहा छैन? यहाँ लगानी गर्ने मान्छे सारा संसारलाई थाहा छ, खोइ त किने छैन नि त आजको दिनमा नि, 1 रुपियाँ बढी हालेर नि किने छैन,
अनि प्रकाश दाइ अनि यी खोइ त यी अब यी फाइनान्स हाइड्रोलाई चाहिँ रिपोर्ट नचाहिने, यता फन्डामेन्टल स्ट्रङ ब्याङ्कलाई चाहिँ रिपोर्ट चाहिने, के हो हाम्रो मार्केट?
किने छैन। यो त डिमान्ड सप्लाई नि। अब यता चाहिँ प्योर डिभिडेन्ड बेस भयो, हेर्नुहोस् यो ब्याङ्क भनेको कमर्सियल ब्याङ्क डिभिडेन्ड बेस भयो, यसमा क्यापिटल गेनको धेरै सम्भावना हुँदैन अहिलेलाई। अब उता भनेको अब खेलकुद भयो, खेलकुदमा अब जुन पनि अहिले भर्खर त इक्जाम्पल लिनुभएकै छ त तपाईँहरूले पिएफआईको रिपोर्ट।
अनि 25 र 70को उमेरको एउटै हुन्छ त नि, तपाईँ नि कस्तो कुरा गरेको?
त्यही त, त्यही त्यो सबै दाग्न मिल्दैन। अब demand and supply dynamics is working in that sector, whereas dividend is working, dividend payout is working in the banking sector. Finish. त्यही हो आजको सेगमेन्ट।
अनि कतिपय ब्याङ्कहरूले त
देखेको सुनेको
अनि डिभिडेन्डको हिसाबले त ब्याङ्कहरू त खोइ त अहिलेको रिटर्न तपाईँको रिपोर्ट हेर्ने हो भने
डिभिडेन्ड अनि
होइन, रिटर्नै छैन त अनि कहाँ बढ्छ भने भाउ?
त ब्याङ्क त फेरि
के कुरा गरे, रिटर्नै दिएकै छैन त अनि कहाँ बढ्छ भाउ?
तिन चारवटा ब्याङ्कभन्दा माथि त छैन नि त फेरि।
अब रिटर्न दिने क्षमता हुनु देखिनु पर्यो क्या रिपोर्टमा।
अनि ब्याङ्किङ
रिटर्न दिन सक्ने क्षमता देखियो भने बढिहाल्छ नि, फेरि अकर्डिङली बढिहाल्छ नि, बढिहाल्छ नि। त्यसमा चिन्ता गर्नुपर्ने चाहिँ ऊ छैन।
अनि यस्तै यस्तै पारा हो भने त ब्याङ्किङले न्यु लो लगाउँछ प्रकाश सर।
लगाउन पनि सक्छ, लगाउन पनि सक्छ,
हो हो, म चाहिँ तपाईँको कुरा मान्छु है।
प्रकाश दाइ, तपाईँले भन्नुभयो फोर्थ क्वार्टर पछाडि भन्नुभयो।
लगाउन। किन भन्दा हामीलाई थाहा हुँदैन क्या कति तलसम्म जान्छ भनेर, कसलाई थाहा हुन्छ?
सन्जु सरले भन्नु त भन्नु मैले भनिरहेको थिएँ।
तपाईँले अस्ति नै सुन्नु सुन्नु, तपाईँहरू अस्ति त्यो नेपाल ब्याङ्क 240तिर चल्ला, यसको त 253 हो, 246 हो, बुक भ्यालु नै यसको 240, अब त एक रुपियाँ घट्दैन, एक रुपियाँ घट्दैन भन्दा ए बाबा त्यो कोरोनाको अघिल्लो दिनमा त मैले नेपाल ब्याङ्क 201 देखाएको छु भने हो कि होइन?
प्रकाश दाइ,
हो कि होइन भन्नु हजुर?
हजुरले भन्नुभयो फोर्थ क्वार्टर पछाडि ब्याङ्क चल्छ भन्नुभयो होइन, यो 3 महिनामा त्यस्तो के चमत्कार, त्यस्तो चमत्कार के हुनेवाला छ भनेर बुझ्न खोजेको कि मैले।
राम्रो रिपोर्ट आयो चल्छ भनेको छु, राम्रो रिपोर्ट आयो चल्छ भनेको छु। हो, चमत्कार के हुनेवाला छ भने जस्तो बजेटमा आउने, अब आउने बजेटमा र आउने मौद्रिक नीतिमा चाहिँ के आउन सक्छ भने जुन अहिलेको अलिकति टाइटनेस छ नि लोन प्रवाह गर्नको लागि हो, त्यो चाहिँ अलिकति अलिक केही न केही कतै न कतै अलिअलिसम्म खुकुलो हुन सक्छ।
होइन दाइ, मान्छेको पर्चेसिङ पावर बढेन भने पछाडि बढेन भने त्यो के अर्थ राख्छ त भन्न खोजेको कि? पर्चेसिङ पावर पनि त बढ्नु पऱ्यो नि मान्छे।
तर यी सेयर बजारीहरू यी सट्टेबाजको त बढिहाल्छ नि पर्चेसिङ पावर, त्यति गऱ्यो भने त यी सट्टेबजारी तपाईँ हाम्रो त पावर बढिहाल्छ
अनि यो सट्टे बजारको पर्चेसिङ पावर मात्रै बढेर पुग्छ त पुरै नेपाललाई?
अहिलेलाई त। त्यसैले अब यो सट्टे बजार धान्नलाई त त्यही सहायक छ नि त।
सट्टे बजारै नभन्नु न, सबै नेताहरूकै लाइनमा जानुभयो तपाईँ पनि फेरि।
अब सट्टे बजार त अब त्यो त किताबमै लेखेको छ त, सट्टे बजार भन्ने किताबमै लेखेको छ त।
प्रकाश दाई पनि लाइन त यहीमै हुनुहुन्छ भने त फेरि।
स्टक मार्केटको नेपाली खोज्नु जानु सट्टे बजारै त भन्छ, नेपाली खोज्नु इङ्ग्लिसमा जानु सट्टे बजार।
सट्टे बजारको लाइनमा पहिला पहिला इन्भेस्टर, अहिले सट्टे बजारी।
यसो हो कि सञ्जीव सर,
अब स्टक मार्केट नेपाली खोज्नु जानु नि त सट्टे बजारै भन्छ के अरे होइन, नेपाली डिक्सनरी खोज्नु
नेपालीमा खोज्नु पऱ्यो त एकछिन चाहिँ।
ल खोज्नु, तपाईँहरू अनेक जान्नु भएको छ नासाको साइन्टिस्टहरूले, खोज्नु त स्टक मार्केट इन नेपाली भनेर खोज्नु त के आउँछ?
स्टक मार्केट भने त
सट्टे बजार त होइन होला।
स्टक मार्केट नेपाली भनेर खोज्दाखेरि त नेपाली स्टक एक्सचेन्ज भन्छ है।
प्रकाश सरलाई त्यो टोक्नु र बोक्नु
के भन्नु
स्टक मार्केट इन स्टक मार्केट होइन, त्यो भन्ने होइन, स्टक मार्केट
भएन है।
नेपाली वर्ड लेख्नु पर्यो,
अनि synonyms in Nepali, synonyms.
Nepali word. Stock market भनेर सेयर बजार भनेर है, सट्टे बजार कहाँ भने त नि? यहाँ खोज्नु त ल।
अनि प्रकाश दाई, अनि हामीलाई चौथो क्वार्टरमा अनि त्यो डिपिएस चाहियो भन्दैमा अनि त्यो ब्याङ्कले ठ्याक्कै डिपिएस निकाल्न सक्लान् र?
मैले पनि त्यही कुरा गरेँ कि त्यस्तो चमत्कार त्यस्तो के हुनेवाला छ त फोर्थ क्वार्टरमा?
अनि मैले चाहिँ कहाँ त्यो भनेको छु त,
अनि प्रकाश दाई, अनि
हामीले
रिपोर्ट राम्रो आयो भने बढ्छ न
भोलिलाई हप्ता
नबोलेको के देखिन्छ कि
भनेको छु।
भन्दैमा राति त घाम लाग्दैन नि दाइ।
प्रकाश दाइले भनेको?
कस्तो तपाईँहरू रिपोर्ट राम्रो आयो बढ्छ न भनेको छु मैले, राम्रो आउँछ त कहाँ भने, राम्रो आयो बढ्छ भनेको छु मैले, अरू के भनेको छु?
स्टक मार्केटलाई सेयर बजार भन्नुभयो होइन, पुँजी बजार हो है नेपालीमा शुद्ध है। Thank you. Stock भनेको पुँजी हो, बजार भनेको चाहिँ होइन, के अरे स्टक मार्केट भनेको बजार हो सिधा।
ल पुँजी बजार, ल पुँजी बजार, ल ठिक छ, ल पुँजी बजारै भयो। ल स्पेकुलेटिभ पार्ट भनेको त्यो सट्टे बजार हो। ल त्यो चाहिँ
दोस्रो
स्टक मार्केट पुँजी बजार भनेको क्यापिटल मार्केट हो है।
होइन, क्यापिटललाई अर्को भाषामा स्टक पनि भन्छ क्या।
नेपालीमा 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 रे, तपाईँ पनि इङ्ग्लिसै भयो नि त फेरि,
Stock is the money raise के। क्यापिटल भन्ने बित्तिकै क्यापिटल मात्रै हो, स्टक भनेको चाहिँ क्यापिटल रेज।
इङ्ग्लिसै वर्ड होइन र, पुँजी नै भयो नि।
होइन, स्टक मार्केटलाई सेयर बजार भन्न सकिन्छ, सकिन्छ।
यस्तो यस्तो के यस्तो बुझ्नु न,
पुँजी बजार।
पुँजी बजार भन्न
क्यापिटल नै हो, क्यापिटल नै हो, क्यापिटल नै हो, तर क्यापिटल
बजार है।
पुँजी बजार भन्न सकिन्छ क्या, सकियो सकियो।
is not capital कि स्टक भनेको चाहिँ क्यापिटल रेज, बुझ्नु भएन? क्यापिटल रेजलाई चाहिँ स्टक भन्छ के, सिधै क्यापिटल भनेर नबुझ्नु न सिधै।
पुँजी बजार, पुँजी बजार भन्न सकिन्छ क्या।
त्यही त मैले यहाँ गुगल गर्दाखेरि सेयर बजार नदेखाए, त्यही त भन्नु त मैले पनि स्टक मार्केटलाई सेयर बजारै भन्ने भयो कि।
सुन्नु न, स्टकको मिनिङ चाहिँ नेपालीमा रूपान्तरण चाहिँ पुँजी हुन्छ क्या, पुँजी ठ्याक्क भन्नुपर्दाखेरि त्यति नै भन्नु खोज्छ। अलिक
यहाँ सेयर देखायो ब्रो, अब तिमी पुँजी भनिरहेछौ।
स्टक भनेको सेयर हो, तर हामीले भन्नुपर्ने क्यापिटल हो कि क्यापिटल भनेको पुँजी हो। ल
क्यापिटललाई पुँजी भन्छ, स्टक भनेको सेयरै भयो नि।
क्यापिटल भनेको के भन्दाखेरि सिधा भाषामा कुनै कम्पनीले गर्ने, एउटा कम्पनी खोल्दाखेरि चाहिने पुँजीलाई क्यापिटल भन्छ है। तर यो चाहिँ स्टक भनेको चाहिँ कम्पनीले चाहिँ जारी गर्ने एउटा स्पेसल छ नि होइन, त्यो पुँजीलाई चाहिँ स्टक भन्छ क्या। मैले त्यसरी भन्नु खोजेको, त्यो स्टक हो क्या, त्यो भनेको चाहिँ त्यो पुँजी हो क्या, त्यो पुँजीलाई स्टक भन्छ।
अरू कुरा छोडिदियो न, स्टकलाई नेपालीमा के भन्छ भन्दाखेरि सेयरै भन्दो रहेछ स्टकलाई। ल अनि बजार, मार्केट भनेको बजार भयो, सेयर बजारै भयो क्या।
प्रकाश सर सकेन।
पुँजी बजार भयो।
यो प्रकाश सरले भन्नुभएको कुरो सही हो। सट्टे बजार कहाँनिर लाग्छ भन्दा त्यो जब ओभर त्यो कर्नरिङ हुन्छ त्यहाँनिर सट्टे बजार हुन्छ। अहिले ठ्याक्कै भन्यो भने फाइनेन्स सेक्टर सट्टे बजार भइरहेछ।
होइन यहाँ सिम्पल मिनिङ खोजे हो कि त्यो कम्प्लेक्स मिनिङ खोजे?
सिम्पल
मिनिङ
चाहिँ नि जीएल बीएसएल भएको थियो आज, अब
सट्टे बजार भनेको मार्केटमा अभाव सिर्जना गर्नु हो के, भएको चिजलाई चाहिँ सबै किनेर।
सेयर भनेको इङ्ग्लिस वर्ड पनि हो, नेपाली पनि हो। नेपालीमा आगन्तुक शब्द भन्छ है त्यस्तोलाई, नेपाली वर्ड पनि हो है त्यो।
स्टकलाई स्टकै भन्छ अरे दाजु गुगलले।
नै अरे जोएस, सेयर स्टकलाई सेयर भन्नु मिल्छ क्या, त्यो आगन्तुक
ल यो विवाद नगरौँ होइन। तपाईँसँग पोर्टफोलियोमा जुन धेरै स्टक छ, यो पुँजी बजार सेयर बजार जे जे भने पनि त्यही हो है, त्यही बुझ्नुहोस् है। त्यो नाम पनि भन्नुहोस् है।
अनि त्यो 11 लाख स्टप लसको कुरा चाहिँ फेरि कहाँ गयो नि धर्का शास्त्रीजी?
हो होइन त सर्वोत्तम भन्न पनि पाइन्छ है, प्रकाश दाईसँग सर्वोत्तम धेरै छ भने सेयर बजार भनेको सर्वोत्तम हो भन्न पनि सक्नुहुन्छ है प्रकाश दाई तपाईँले।
11 लाख
पर्सनल नहो होइन, यो धितो पत्र बजार हो।
सन्तोषजीले आफ्नै स्टकको विज्ञापन गरे हेर न।
दाइ मसँग छैन, दाइ छैन, मसँग छैन।
मलाई थाहा छ, मलाई थाहा छ, आफ्नै स्टकको किन मेरो नाम लिने, किन मेरो नाम लिने?
स्टक भनेको नेप्से हो।
मैले त 1500 पुगेपछि किन्छु भनिरहेको छु।
प्रकाश दाइ यिनीहरूले अझ फोर्थ क्वार्टरमा चाहिँ झन् नराम्रो रिपोर्ट ल्याएर
सट्टे बजार भन्न चाहिँ मिल्दैन कि जस्तो लाग्यो है।
होइन, मेरो ब्याङ्क बिक्री भएको छैन क्या, ब्याङ्क बढेकै छैन क्या, मेरो स्ट्यान्डर्ड चार्टर पनि बढेन, एभरेस्ट पनि बढेन क्या। अब त्यो नबढिकन अब बढ्ने बेला त्यत्रो राख्यो, नबढिकन के बेच्ने, नबढिकन के बेच्ने, त्यत्रो त राख्यो राख्यो, अब खाने बेलामा के बेच्ने भन्यो। अनि
तर चाहिँ फेरि यो के थियो भने 15-20 दिन अगाडिसम्म चाहिँ नि प्रकाश दाईले चाहिँ नि ब्याङ्क बढ्दै बढ्दैन, बढ्दै बढ्दैन, बढ्दै बढ्दैन।
प्रकाश दाई खाने भनेर हुँदो रहेछ। अस्ति हामीले त्यो सूर्य ज्योतिमा खाएको हेर्नुहोस्, चिर्लिममै भएको छौँ हामी।
त्यही भएर मलाई धन्न त्यो दिन मन लागेन। म त्यो दिन कता गएछु, मलाई मनमा, मलाई पनि बिहान त त्यो 9 बजीतिर छ नि त खाइदिउँ कि खाइदिउँ कि जस्तो लागिरहेको थियो मलाई। खाइदिउँ खाइदिउँ 10,000 भए नि आउँछ नि त, 4.5 लाख त 24 गर्ने 2.5 लाख त 2-3 लाख त आउँछ भनेर लागेको थियो क्या मलाई। 10,000 के त किनिदिन्छु या त भन्ने लागेको मलाई। अनि
सूर्य ज्योतिले सूर्य ज्योति भए पनि औँसीको रात देखाइ।
प्रकाश दाइ,
प्रकाश दाइ,
त्यस्तो स्टकको त पचेन भनेपछि यो बजार माथि जान्छ भनेर मलाई त्यही दिनदेखि मलाई चाहिँ विश्वास लागेको छैन। नत्र म चाहिँ भएजतिको सबै पैसाले किन्ने विचार गरेको थिएँ, त्यसको नपचेको भएर मैले किन्दै किनिनँ। म नयाँ बाई नगर्ने भनेर
मैले नि यी फेकेहरूले यो घटाउँछन्।
ओ प्रफिट भाइ,
सोचेँ क्या मैले सोचेको मैले
प्रफिट राजा, हाम्रो देवेन लिम्बू मेरो लुगालाई तान्नु न।
आउनु भएन, मैले तानेको रिजेक्ट गरिदिनु भयो सर।
ए खै म तान्छु उहाँलाई, म मोड दिन्छु।
अनि कुरो हामी कहाँ थियौँ?
अनि प्रकाश दाइ एकछिन है, एकछिन है, एकछिन।
हजुर
अनि
म तान्छु कि
प्रकाश दाइ, अनि अब चाहिँ यो बर्निङ सेक्टर चाहिँ कुन होला जस्तो लाग्छ ल भन्नु त?
सेक्टर न्यू स्टक्सहरू नै हुन्छन्।
सेक्टर भनेको स्टक भने
माथि हुन्न,
न्यू स्टक्सहरू नै हुन्छन् बर्निङ सेक्टर। पुरानो रस चुसेको छोक्रामा कोही पनि रस उखुको रस चुसेर फालेको छोक्रामा कोही पनि लाग्दैन, नयाँ स्टक नै हुन्छन्, त्यति चाहिँ मलाई लागेको छ।
प्रकाश दाइ मैले
हो। मेरो सन्दीप सर, मेरो एचडिएल सबले उ गरेर छोक्रा बनाएर छोडेछ, म बर्बाद भएँ।
एकछिन मैले यहाँ उ गर्न कम्पेयर गरेर हेर्न लागेको थिएँ क्या रिपोर्ट होइन। यो मैले नबिल ब्याङ्ककै निकालेँ, इयर टु इयर मैले म्याच गर्न लगाएको होइन। यो 80 81 होइन, 79 80, 78 79 होइन। त्यो बेलामा डिस्ट्रिब्युटेड प्रफिट त घटेको छ, यहाँ देखियो होइन रिपोर्टमा पनि। गएको वर्ष भन्दा यो वर्ष घटेको छ, पहिलाको वर्ष राम्रो रहेछ, बिचमा 77 78मा राम्रो रहेछ होइन। अब त्यो कम्पेरिटिभली हेर्ने हो भने 2-3 वर्ष त यो के अरे अलिक मन्दी चलेको देखियो होइन। 77देखि 78 70 77 78मा सुरु भयो मन्दी होइन नि होइन? कहिलेबाट 78 79बाट सुरु भयो है? यो तेस्रो वर्ष चल्यो नि होइन?
मन्दी भन्दा नि त्यो बेलाबाट बुल सुरु भयो।
77 78बाट बुल सुरु भयो है।
हो।
त्यस उसले बङ्गलादेश ब्याङ्क लिएपछि उसको खराब दिन सुरु भयो, त्यति जाने।
त्योभन्दा घट्यो। मैले एउटा इक्जाम्पलको लागि मात्रै मैले आफूले उ गर्नलाई, जस्तै मैले अर्को के अरे अपरेटिङ प्रफिट हेरौँ होइन। अपरेटिङ प्रफिट 78 79 भन्दा अहिले बढाएकै छ, किताब के अरे क्यापिटल बढाएको भएर बढायो होला नि त अपरेटिङ प्रफिट पनि।
हो हो, अहिले त बङ्गलादेश ब्याङ्कको नै जोडियो नि त।
होइन, त्यो अपरेटिङ प्रफिट क्यापिटल बढ्यो भएर बढ्छ कि ब्रान्चहरू बढ्यो भने बढ्छ सन्दीप सर? मैले नबुझेको कुरो सोधेँ यो चाहिँ।
होइन, मैले पनि त्यही कम्पेयर गरेर हेर्दाखेरि मैले त्यो रिपोर्ट त मलाई पनि त्यस्तो हेर्न आउँदैन होइन। मैले त त्यही हो कि पुरानोसँग कम्पेयर गर्ने हो, त्यो बेला राम्रो थियो भने अहिले राम्रो छैन भने यही कारण राम्रो छैन भन्ने बुझ्ने हो होइन। त कहाँ
होइन, त्यो क्यापिटल बढ्यो भने के हुन्छ भने त्यो धेरै क्यापिटल बढेको क्यापिटल उसले इन्भेस्टमेन्ट गर्न पाउँछ क्या, उसले लगानी गर्न पाउँछ। अनि त्यसले गर्दा चाहिँ उसको इन्ट्रेस्ट इन्कम बढ्छ, अरू इन्कम बढ्छ, त्यसले गर्दा उसको अपरेटिङ प्रफिट बढ्छ, त्यसले गर्दा उसको अपरेटिङ प्रफिट बढ्छ भन्न खोजेको हो क्या यसमा, खासमा भन्न खोजे यहाँ यो कन्टेक्समा चाहिँ त्यो भन्न खोजेको हो।
ल मर्ज नभएको वाला अलि हेरेको
तपाईँले सिटिजन ब्याङ्कको हेर्नु ल, तिनै वर्षको सिटिजन ब्याङ्कको हेर्नु त, त्यसले क्यासै दियो 3 वर्षै र त्यसको हेर्नु ल।
तर ग्रोथ भएन।
कम्पेयर गरेर हेर्न खोजेको कि होइन। मैले कहाँ जोड्न खोजेँ भने पछाडि बुलको बेलामा त्यस्तो के भएको थियो होइन चमत्कार, त्यो बेला प्राइस माथि गयो होइन, अहिले त्यस्तो के बिग्रियो अहिले प्राइस तल आयो भन्न खोजेको कि। ल यसमै जाउँ ल, सिटिजन्स ब्याङ्क भनौँ न हाम्रो भुवन सरले।
होइन, त्यसमा त सिधा कुरा छ नि सन्दीपजी, त्यसमा सिधा कुरा छ नि, त्यो कोरोना आएको थियो, अब शून्यको थियो, शून्यको अहिले ठाउँको ठाउँ ठेगान भयो।
ल अब त्यही नै कम्पेयर गर्दा यसको त खासै
अरू त्यसमा दुई मत लाउने कुनै धेरै साइन रकेट साइन लाउने, कोरोना आयो त्यो बेला शून्य, त्यो बेला शून्य, अहिले ठाउँको ठाउँ आयो।
यस्तो 3 वर्षदेखि सेभेन एकछिन हेर है, 78 79 79 80 80 81मा यसको क्यापिटल 14 अर्ब 42 करोडै छ है त, यसमा केही पनि चेन्ज भएको छैन होइन है।
बजार भनेको अरूलाई उल्लु बनाउने ठाउँ।
अब अपरेटिङ छैन छैन यहाँ त्यही देखायो।
किन बढ्यो होला नि, बढ्यो होला नि, बढ्यो होला त्यसको क्यापिटल। नेभीको किन बढेकै छैन नेभी?
यो थर्ड क्वार्टर कम्पेयर गरिरहेको छु मैले 78
नबिलको होइन, उहाँले सिटिजनको भने हो।
सिटिजन्सको भने त उसले त्यसमा केही चेन्ज छैन नि त, त्यही भएर के।
ए सिटिजनको, ए सिटिजनको चेन्ज छैन।
जस्तै अब ल इन्ट्रेस्ट इन्कम हेरौँ होइन, इन्ट्रेस्ट इन्कम पनि तपाईँको 78 79मा, यसमा फेरि जिरो थप्नुपर्छ, यो सायद 11 अर्ब के हो यो, यसमा फेरि यो स्मार्ट वेल्थ प्रोकोमा थप्नु पऱ्यो कि यसमा। जस त्यो भ्यालु हेरौँ न, त्यो भ्यालु हेर्दाखेरि पनि अहिले बढाएकै देखिएछ। अपरेटिङ प्रफिट पनि 78 79मा बढिरहेछ, अहिले चाहिँ त्योभन्दा त्यही 10-15%ले घटेको जस्तो देखियो होइन। अब त्यो मैले कहाँ जोड्न खोजेँ भने त्यो बेलामा त्यस्तो चमत्कार के भयो होइन, त्यो बेलामा चाहिँ के अरे प्राइस माथि माथि बस्यो, अहिले त्यस्तो के बिग्रियो त्यसले गर्दाखेरि प्राइस तल तल आयो होइन।
म भनौँ सर?
अब एकछिन है, अर्को पनि जाउँ। अब एनपिएलको कुरा गर्नु होला होइन। एनपिएल पनि 78 79मा यसको एनपिएल 1.72 छ, त्यो पछाडि अर्को वर्ष थर्ड क्वार्टरमा 3.98, अहिले चाहिँ 3.76 छ होइन। र त्यस्तो के चेन्जेस भयो, अब यही सिटिजन्स ब्याङ्ककै इक्जाम्पल लिउँ न ल, त्यो बेलाको प्राइस त्यति बस्नु र अहिले चाहिँ त्यो प्राइस किन बस्न सकेन, त्यसको लागि ल ल बिएस सर भन्नु त ल।
त्यो बेलामा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ अलिकति पोलिसी चाहिँ फेभरको थियो कि लोनको ग्रोथ, लोन मजाले गएको थियो।
होइन, लोन मजाले गएको भए त यहाँ डाटामा पनि चेन्जेस आउनु पर्ने नि त, डाटामा त चेन्जेस त्यस्तो केही पनि छैन त भन्नु खोजेको कि।
सन्दीप ब्रदर, त्यो होइन, मलाई लागेको कुरो नि यो कोरोनामा के कारणले बुल आयो भनेको प्रकाश सरले यहाँ फेकेज फेकेज भन्नुहुन्छ नि, त्यो वास्तवमा त्यो बुल चाहिँ वास्तवमै फेकेज बुल थियो क्या। इकोनोमी भाइब्रेन्ट भएर सबै राम्रो राम्रो भएर देशमा अर्थतन्त्र एकदम राम्रो हुँदाखेरि आउनुपर्ने बुल इकोनोमी ट्र्यापमा परेको कारणले आयो क्या फेकेज बुल।
हो, अब त्यसरी जोड्ने हो भने अब यो वर्षदेखि बुल सुरु हुन्छ भन्ने आधार के त? अब त्यस्तो फेकेज न्युज के छ त? कि रियल त इकोनोमीमा चेन्जेस केही पनि देखिएन।
मैले छैन भनिरहेको छु त सन्दीपजी, छैन भनिरहेको छु त।
त्यो मैले हिजो बिहान भनेको कुरो नि त्यही त हो नि, केही देखिनु पर्यो। अब केले देख्ने हो, कसरी देख्ने हो, कहाँ के देख्ने हो थाहा छैन क्या। तर बुल त यस्तो पनि हुँदो रहेछ नि त, ट्र्यापमा पर्दा नि आउँदो रहेछ, अप्ठ्यारोमा पर्दा नि आउँदो रहेछ, सफ्ठ्यारो पर्दा नि आउँदो रहेछ नि त। त्यसरी बुझ्नु पर्यो नि।
मैले यो पालिको बुल आउनेको रिजन चाहिँ के रहन्छ भनेर यसो जिज्ञासा राखेको। मैले त पहिले म त
प्राय त ऊ यो के भन्छ पोजिटिभ आश गर्ने हो भने अब केही चेन्जेसहरू पोलिटिकल्ली होइन, सरकारका पोलिसीहरू नै चेन्ज हुनु पर्यो। अहिले जुन म्यान पावर यो जसरी ड्रेन भइरहेछ स्टुडेन्ट सबै, त्यो रोक्ने पोलिसी आउनु पर्यो केही न केही चाहिँ। ओ अबको 3 वर्ष पछाडि चाहिँ यहाँ केही आउँछ। इन्डियाको बुल आइरहेको त्यही होइन भने मोदीले सारा संसारलाई सेन्ट्रलाइज गरिरहेछ, त्यही कारणले त्यो दिनैपछि हाई गरिरह होइन भने त्यस्तो केही हुनु पर्यो यदि पोजिटिभ बुल आउने हो भने। नेगेटिभ बुल त ऊ त्यस्तै कहाँ के आउँछ, 72मा भैँचालो आयो, अस्ति कोरोना आयो, यस्ता नेगेटिभ बुल त के गरेर आउँछन् होइन। तर पोजिटिभ बुल आउनलाई त त्यस्तो चेन्ज
भने पछाडि श्री सर, भने पछाडि अहिलेसम्म नेपालमा रियल बुल चाहिँ छिरेकै छैन भन्नु खोजेको हो कि के हो? भूकम्पले बुल आयो, त्यो पछाडि कोरोनाले बुल,
64मा आशा देखा हो क्या, त्यसलाई पोजिटिभ नै भन्नु पर्यो। अब 72मा त्यो विपद भए पनि पैसा चाहिँ संसारभरिबाट आएर यहाँ चलायमान भयो नि त।
अनि
रिकन्स्ट्रक्सनको फेजमा गयो, सबै चलायमान भयो नि त।
ब्याङ्किङमा बुलाएको 2 अर्बदेखि 8 अर्ब भएर बुलाएको हो भन्ने बुझ्ने हामीले
हो।
होइन, त्यो 2 अर्बदेखि 8 अर्ब के कारणले बनायो भन्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पैसा पुग्दैन भन्ने, त्यो क्यापिटल चाहिँ कम भयो ब्याङ्कहरूको भन्ने हिसाबले आयो नि त। त्यही हिसाबले संसारभरिबाट पैसा पनि त आयो नि त।
त्यही भएर त मैले यो कोरोने बुललाई चाहिँ बुल नभनेर कोरोने स्विङ भन्छु नि त।
व्यक्तिले पैसा लिएर आयो क्या, चिनेको लिङ्क अप जस्तो भनौँ न, सिम्पल एक्जाम्पल, ठमेलमा कसैले ट्रेकिङ गर्थ्यो भने त्यो ट्रेकिङ गर्ने इन्डिभिजुअल व्यक्तिले पनि टन्नै पैसा कलेक्सन गरे क्या, उसले गाइड गरेर एउटा कन्ट्याक्ट बनाएको मान्छेसँगबाट पनि डोनेसन ल्यायो क्या। त्यस्तो धेरै आयो। अर्गनाइजेसन अब मल्टिनेसनल कम्पनीहरूले का अर्गनाइजेसनहरूले उताबाट आफ्नो उताको कम्पनीहरूबाट कलेक्सन भयो होइन, त्यस्तो धेरै ठाउँबाट पैसा आयो क्या।
अनि के त यसको
कतिपय त सरकारको उसमा
नेप्से अफले लेख्नु, नेप्से अफ सरले लेख्नु भएको थियो बुल भनेको डिमान्ड सप्लाई, डिमान्ड सप्लाई के
कम्पनीले कमाएर बाँड्नु पर्यो क्या, कमाएर बाँड्न थालेपछि बुल आइहाल्छ क्या।
होइन, यसो एकछिन है।
एकदम सस्टेनेबल बुल आउँछ। कमाउँदै कमाउँदैन त कम्पनीले के बाँड्नु, के गर्नु, कसरी बुलाउनु, कमाउनु चाहिँ पर्यो है। झ्याममा हामीलाई अस्ति 35% दिएको जस्तै झ्याम कि झ्याम दिनु पर्यो, अनि 5-10% अझै माथि जानुपर्ने, 20% तल।
अनि त्यही 35% पनि फेक निक्ल्यो नि त।
होइन, पहिला पहिला जस्तो ब्याङ्कले होइन ट्रेडिङ गर्न त कहाँ पाउँछ हजुर, कहिले पनि पाउँदैन। त्यो पनि एउटा बुललाई चाहिँ उ गरेको ट्रेडिङ गर्नको लागि बनाएको वातावरण।
फेरि अर्को बाठो भएर कहाँ किन कहिले नि आउँदैन,
35% 38% चाहिँ त्यो मर्ज गरेर लिएर आएर दिएको हो के?
त्यसको कोर बिजनेसबाट चाहिँ छैन त्यति क्यापेसिटी।
25% 22%।
त्यसै 20 रुपियाँ
त्यो 10 26 दिएको छ नि, त्यो चाहिँ त्यो मर्जकोबाट हो होइन, त्यो 2400 कमाएर दिएको, 2400 कमाएर दिएको।
35% भर्सना गरेर कम्पनीलाई 20 रुपियाँ टिका लगाएर त्यसै दिए हो मैले।
हो, 20-22 त्यो हो क्या त्यसको।
बोनस चाहिँ उ गरेर दिएको त्यसले, त्यो सबबाट आएको दिएको हो।
त्यही त year to year data compare गरेर हेर्दाखेरि त्यस्तो ड्रास्टिक चेन्ज देखिन्न होइन।
केही छैन नि, त्यो
सन्दीप सरलाई के नयाँ नयाँ लो चाहियो ल भन्नुहोस्।
होइन, मैले नयाँ लोक कुरा गरेँ होइन, हामीले भन्छौँ नि अब बुलको सुरुवात हो भनेर हामी कुरा गरिरहेको छौँ नि त, कुरा गरिरहेको छौँ हामीले, बुलको सुरुवात भनेर कुरा गरिरहेको छौँ नि त होइन।
जेन्युन कुरा हो, जेन्युन कुरा हो, लो खोजे होइन।
अब 72को के अरे भनौँ न अस्तिको त्यो भूकम्पको बेलामा के त्यस्तो डाटामा चेन्ज थियो, अहिले डाटामा के चेन्ज छैन र बुल आउनु अहिले त्यो बेलामा आयो, अहिले आउनु सक्दैन, 3-4 वर्ष त बितिसक्यो, 3 वर्ष त बितिसक्यो नि त हाम्रो अहिले। मैले त्यो प्रसङ्ग जोड्न खोजेको मात्रै हो कि हामीले बुल आउनलाई के के आधार देखि हेरिरहेको छौँ त, त्यो भन्न खोजेँ मैले।
आधार म भनिदिन्छु सुन्नुहोस्,
हजुर,
तपाईँसँग भएको किताब मसँग भएको किताब थाकेर चाहिँ हामीले बुझाइसकेपछि बोलाउँछ ल।
म त बुझाउनेवालामा छैन, म चाहिँ बुझाउनेवालामा छैन।
होइन, म एउटै चाहिँ अब तपाईँहरूले देखेको तपाईँहरूको छलफलको उसमा चाहिँ धेरै सधैँ गरेको एउटा आधारलाई चाहिँ मैले नि हल्का अलिकति मान्न सक्ने आधार चाहिँ के भने इन्ट्रेस्ट रेट चाहिँ कम छ, डेपोजिट पनि कम छ, लोनको पनि कम भएको छ भन्ने चाहिँ, त्यो बेस रेट पनि कम भएको छ, डेपोजिट पनि कम भएको छ, उसको पनि कम भएको छ, त्यो एउटा आधारसम्मलाई चाहिँ मैले मान्न सक्छु।
अब चाहिँ
तपाईँहरूले ब्याङ्क बटम भयो, बटम भयो, बटम भयो, लो भयो भन्ने I don't agree.
होइन, इन्ट्रेस्ट Rate लो भयो नि दाइ, त्यो इन्ट्रेस्ट रेट
पाउनु न, पाउनु न, I don't agree at all. तपाईँहरूले बुल 4 वर्षमा आउँछ, 4 वर्षमा आउँछ, 4 वर्षमा आउँछ, I don't agree, I fully reject that idea. तपाईँहरूले अर्को भन्नुहुन्छ के भने अर्को त खास त्यस्तो बुलाउने आधार त केही दिनुभएको छैन। तपाईँले भनेको खालि एउटा इन्ट्रेस्ट रेट कम, त्यो चाहिँ म नि पार्सियल्ली मान्छु, त्यो एउटा आधार हो। दोस्रो तपाईँको त्यो ब्याङ्क बटम सटम लाग्यो त्यही अल ननसेन्स प्याकेज कुरा। अर्को तपाईँले भनेको 4 वर्ष बोलाउँछ भने त्यो त महाफेकी, त्यो त महाफेकी कुरा भइहाल्यो। यो तिनवटा चाहिँ आजको take home message. I stop here for now.
होइन, अब ब्याङ्कले कमाउनलाई अब हामीले हेरिरहेका छौँ सिडी रेसियो 80को लेभलमा छ होइन, जबकि अस्तिसम्म 90को लेभलमा पुरै मारामार थियो होइन डिपोजिट खोज्नलाई होइन, अहिले 80को लेभलमा छ होइन। अब नेपालमा त्यस्तो ड्रास्टिक भनौँ न पूर्वाधारमा के चेन्ज हुन लाग्छ र त्यो लोन जान्छ भन्ने आधार एउटा होइन, त्यसले गर्दाखेरि सिडी रेसियो बढ्नु पर्यो। अब सिडी रेसियो बढेर ब्याङ्कले राम्रो राम्रो लोनबाट कमाउँदै गएपछि ब्याङ्कहरू बढ्ने हो होइन, त्यसरी त बुझ्नु पर्यो हामीले।
होइन, मैले एउटा कुरो बिएसआर सन्दीप सर, मैले एउटा कुरो अचम्म लागिरहेको छ कि यो ब्याङ्कहरूले नकमाएको हो कि कमाउने नचाहेको हो कि, आज ग्लोबल आईमा गएको 0.5 मात्र घटा नि त, म नेपाल ब्याङ्कमा जान्न भन्दा नि घटाएन यार। ल
यो मलाई पनि त्यस्तै गरेर मैले नबिल ब्याङ्क चेन्ज गरेँ है,
अचम्म लाग्यो। अस्ति बिएसआरले इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्कले हो कुन चाहिँले हो त्यस्तै गर्यो भन्नुभएको थियो, 0.5 मात्र घटा नि त, म यो झमेला गर्दिनँ, नेपाल ब्याङ्क जान्न, स्टक पनि चेन्ज गर्नुपर्छ, मैले यो गर्दिनँ भन्दा सिधा घटाएन यार,
मैले पनि त्यही गरेँ हो,
तपाईँ तुरुन्त नेपाल ब्याङ्क जानुहोस्, त्यो खाएर
गइहाल्यो। अब
मैले पनि त्यही गरेर त्यो ग्लोबल आइमा चेन्ज गरेँ हो कि 2 महिना जति त्यो ठ्याक्कै
बस्नु त्यो पुरानो दुईमा गाई बनाउनु नै छाड्दैन कि यिनीहरूले।
2200को लेभल पनि थियो, 2150 कि 2200को लेभल पनि थियो। ल मैले त अझै 4 तिरेको थिएँ बेस रेटमा होइन। ल घटाउनु त घटा भनेको बिस्तारै घटाउँछु भने होइन, मैले डाङ्गै घटाउनु पऱ्यो भनेको, अरूले त दिइरहेको त, नबिल ब्याङ्कले दिइरहेको त, किन तैँले नदिने भनेको त सकिन्न सर भनेर जा भने त्यसपछि ठ्याक्कै मैले आफ्नो अब लोन तिर्नलाई बेच्नै पऱ्यो होइन। त्यो बेचेर बस्दाखेरि मलाई जे होस् उताको इन्ट्रेस्ट पनि तिर्नु परेन, यतापट्टि आफ्नो स्टक पनि सल्टाउन पाएको थियो, फाइदै भएको थियो सबैलाई।
तर त्यो बेच्नै पर्छ भन्ने छैन नि, स्पिड के हो त्यो, यता पैसा यताको ब्याङ्कमा प्रोसेस गरेपछि त्यो ब्याङ्कले पैसा दिएपछि उता लगेर उ गर्न मिल्छ भन्छ नि त है।
त्यो मान्दैन नि, मान्दैन नि त्यो तपाईँको
मलाई मान्यो नि, मलाई ऊ मान भन्नाले म एनआइसी एसियामा जमानामा बुझ्न गएको थिएँ, त्यतिखेर चाहिँ यो बेच्नु पर्दैन तपाईँले, हामीसँग भएको स्क्रिप्ट छ भने हामीले पैसा हालिदिन्छौँ। अझ एनआइसी एसिया त यस्तो खतरा रहेछ कि यदि तपाईँको
तर मान्छ जे पनि मान्छ ल।
एनआइसी एसियाले मान्दो रहेछ जेन सुरुमा जेन मान्छ अरे पछि चाहिँ फसाउँछ अरे।
एनआइसिएसएलले त्यस्तै होला, अरूले चाहिँ नबिल ब्याङ्कले मानेन नि, नबिल ब्याङ्कले मानेन मलाई, के अरे कहाँ पुरै फ्रेसै चाहिन्छ भन्यो, उता उ भएर हुन्छ नि तपाईँको नतिन्जेलसम्म।
अब राम्रोसँग चाहिँ लोन चाहिँ चलाउने हो भने नबिल अथवा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै कारोबार गर्नुहोस् कि।
त्यो बेलामा तपाईँको ब्रोकरले सपोर्ट गरिदिनु पऱ्यो, ब्रोकरले तपाईँलाई 3-4 दिनलाई क्यास दिनु पऱ्यो, अनि तपाईँले उता छुट्याएर गर्नु चाहिँ त्यो सम्भव भयो होइन। बिना छुट्याइकन त सार्न गाह्रै मान्छ क्या। अब एनआइसिएसएलले कसरी के गर्यो त्यो त मलाई पनि आइडिया भएन होइन।
एनआइसिएसएलले त्यो सिफ्ट गर्नलाई के प्रोसेस रहेछ तिनीहरूको चाहिँ?
तर छुटाउन त ब्रोकरले त मानिहाल्छ नि, एक हप्ता त स्टक दिन त के भन्छ, किनिदिन त मानिहाल्छ नि एक हप्ता 10 दिन त।
किन किन्दिनँ होइन कि तपाईँको प्लेजमा भइरहेको चिज तपाईँले नबेचिन्जेलसम्म त क्यास तपाईँसँग हुन्न नि त। उसले तपाईँले एक हप्ता 2-3-4 दिनलाई विश्वास गर्यो कि अब त्यो 50 लाख रुपियाँको चेक ल मैले 5 दिन पछाडि मलाई त्यो ब्याङ्कले पैसा आउँछ अनि त्यो दिउँला भनेर त्यो ऊ जस्तो भयो क्या। एक हप्तालाई उसले 50 लाख तपाईँलाई दिए जस्तो भयो त्यो केसमा चाहिँ।
अनि प्रकाश दाइ, त्यो तपाईँले जुन हिसाबले अहिले इन्ट्रेस्ट रेट भन्नुभएको छ नि, त्यो सजिलो हिसाबले चाहिँ लोन पाइरहेको छैन है, सेयर लोन बाहेक चाहिँ।
हो, अब त्यही चाहिँ अब आउने मोनिटरी पोलिसी, अब आउने उसमा चाहिँ त्यहाँ धेरै त्यो अङ्कुशहरू छन्, अङ्कुशहरू चाहिँ अलिअलि चाहिँ खुकुलो होला भन्ने मेरो आशा चाहिँ त्यो छ क्या।
ल अङ्कुशहरू के के हो र त्यो पनि एक दुई दिन भन्नु त यसो हामी पनि आइडिया हुन्छ नि हामीलाई पनि।
मेरो सोचाइ चाहिँ अब जस्तै एउटा चाहिँ रिस्क वेटेज भन्ने भयो होइन, रिस्क वेटेज सबै सेक्टरको रिस्क वेटेजहरूलाई अलिकति रिभ्यू गर्ला। Share compulsory cash compulsory cash ratio भने त्यो एउटा अलिकति उ गर्ला, त्यसमा अलिकति चाहिँ खुकुलोपन गर्ला। अर्को एउटा उसले खुकुलोपन गर्नुपर्ने ठाउँहरू चाहिँ कहाँ छ भने जुन प्रायोरिटी सेक्टर लेन्डिङ भन्ने छैन, तैँले गर्नै पर्छ, तपाईँले चाहिँ उहाँ डोल्पामा अथवा दुर्गम क्षेत्रमा यदि नलगाइकन तैँले यहाँ लगाउन पाउँदैनस् भन्ने जुन एउटा छ नि, कुनै एउटा दफा, कुनै एउटा त्यस्तो छ क्या नियमावलीमा हो। अब त्यस्तोमा अलिकति अलिक कतै न कतै केही न केही उ गर्ला। अब त्यस्ता त्यस्ता चिजहरू विविध चिजहरू छन्। अब त्यसले अनि अर्को वर्किङ क्यापिटल गाइडलाइनमै अलिकति चेन्ज गर्ला, अलिकति सफ्ट चेन्ज गर्ला भनेको त्यस्तो रेडिकल चेन्ज मैले खोजेको नि छैन, इन्क्रिमेन्टल चेन्ज मात्रै भए पनि पुग्यो। अहिले हाम्रो अहिलेको अवस्था चाहिँ हामीसँग यथेष्ट पैसा छ, देशमा राज्यसँग यथेष्ट पैसा छ भने त्यसलाई इन्क्रिमेन्टल चेन्जेसको रूपमा हामीले त्यस्ता प्रोभिजनहरू चाहिँ लोन प्रवाह हुने प्रोभिजनहरू चाहिँ अलिकति चाहिँ खुकुलो गर्न सक्ने ठाउँहरू चाहिँ देखेको छु, मैले देखेको छु होइन। किन भन्दा अब हाम्रो पहिला पनि त हाम्रो योभन्दा कमजोर राज्यको अवस्था भएको बेलामा पनि त हाम्रा ती लिमिटहरू त योभन्दा धेरै लिबरल थिए, धेरै लिबरल थिए। अहिलेको स्ट्रिन्जेन्ट भएको छन् हाम्रो यी सबै जुन क्राइटेरियाहरू सबै स्ट्रिन्जेन्ट भएको छ, लोन प्रवाह गर्ने नै एकदम स्ट्रिन्जेन्ट क्राइटेरियाहरू भएको छ। अब उताबाट जे आयो ब्याङ्कहरूले त त्यही गर्ने हो, ब्याङ्कहरूले त अब त्यो अलिकति तलमाथि पऱ्यो भने फाइन तिराइहाल्छ। त्यो भएर ब्याङ्कको लोन अफिसरहरूको हातमा नि साह्रै ठुलो कुरा चाहिँ छैन कि। उताबाट जे आउँछ राष्ट्र ब्याङ्कको त नियम यसो सर यस्तो भनिदिइहाल्छ। हेर्नुहोस् तपाईँहरूले लोन जाने तपाईँलाई थाहा होला, म त जाँदा पनि जान्न, तपाईँहरूलाई थाहा होला। अब त्यो भएर
हुँदाखेरि चाहिँ सर सर ल सर है, ल है है यस्तो छ है सर भन्दै बोलाउँछ। नभएपछि चाहिँ होइन सर माथि अब यस्तै आएको छ, राष्ट्र ब्याङ्कले पेलेको छ, अब गाह्रो छ सर, यसो मिलाइदिनु है सर, यसो कसरी हुन्छ बरु अर्को ब्याङ्कमा जान्छ कि।
त्यो मैले भने त, मैले तपाईँहरू लोन लिन जानुहुन्छ, तपाईँहरूलाई थाहा होला के भन्छन् त्यहाँको लोन अफिसरले भन्ने त उनीहरूले जानेकै छन् के भन्नुपर्छ भनेर।
अनि त्यो बेलामा चाहिँ यसरी त्यो टाई होइन पुरै चाहिँ दुईटा हातले चाहिँ यसरी समातेर अनि त्यसपछि चाहिँ चोकमा ल्याएर होइन दिने बेलामा यसरी
तपाईँहरूले
अघि नै एनआइसिएल सरले जुन कुरा गर्नुभएको थियो नि त्यो पहिले नै उनीहरूले भनौँ न तपाईँले एग्रिमेन्टमा 4% भनेर बेस रेटमा 4% भनेर हानिसके पछाडि कुनै हालतमा पनि त्यो फलामको चिउरा चबा जस्तै हुने रहेछ हो घटाउनलाई। त्यो चाहिँ बेस रेट त स्वतः घट्ने भयो, बेस रेट त स्वतः घट्ने नै भयो होइन ब्याङ्कको अब त्यो अनुसारले।
जति गर्ने सुरुमै हो के बार्गेनिङ गर्ने, हो प्रिमियममै हो बार्गेनिङ गर्ने।
त्योभन्दा बाहेकको
अस्ति नै एक वर्ष अगाडि